त्यसपछि गएर चाहिँ हामी अहिले यसको एउटा कम्प्लिकेसन पढ्छौँ। त्यो कम्प्लिकेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आइजनमेङ्गर सिन्ड्रोम भन्ने हुन्छ है। यदि मेरो राइट भेन्ट्रिकलको प्रेसर चाहिँ एकदमै धेरै हुन थाल्यो, लेट्स चाहिँ 80देखि 120भन्दा माथि हुन थाल्यो भने चाहिँ त्यतिखेर चाहिँ जान सक्छ। त्यो पनि हुन्छ एउटा कन्डिसन जसलाई हामीले आइजनमेङ्गर सिन्ड्रोम भनेर भन्छौँ। त्यो चाहिँ this is one of the complication of ventricular septal defect हो है। तर नर्मल भेन्ट्रिकुलर सेप्टल डिफेक्ट सुरु हुँदै गर्दाखेरि जब एउटा बच्चालाई भिएसडी भइरहेको छ, भिएसडी हुँदै गर्दाखेरि चाहिँ उसलाई चाहिँ यो राइटबाट लेफ्टतिर ब्लड जाँदैन। कम्प्लिकेसन भएर जब मेरो राइट भेन्ट्रिकल पुरै ठिक हुन थाल्यो, किनकि राइट भेन्ट्रिकलले त अब के हुन्छ भन्दाखेरि चाहिँ धेरै काम गरिरहेको छ नि त, धेरै ब्लड पम्प गरिरहेको छ नि त। लेफ्ट भेन्ट्रिकलको ब्लड पनि उसले पम्प गरिरहेको छ, माथिबाट आएको ब्लडलाई पनि उसले पम्प गरिरहेको छ। त्यो हुँदाखेरि चाहिँ there is extra burden of blood हुने भयो। Let suppose X amount of blood is coming from right atrium to left atrium, यो आउने भइहाल्यो। त्यसपछि गएर चाहिँ हाम्रो यसमा चाहिँ let suppose मेरो चाहिँ ए अमाउन्ट अफ ब्लड है, सी अमाउन्ट अफ ब्लड छ। त्यो सी अमाउन्ट अफ ब्लडमा चाहिँ बी अमाउन्ट चाहिँ मेरो माथिपट्टि गयो। त्यसपछि गएर चाहिँ सी भनेको चाहिँ हाम्रो let suppose A plus B हो भने चाहिँ बी चाहिँ मेरो एउटाबाट गयो, ए चाहिँ मेरो चाहिँ राइट भेन्ट्रिकलमा गयो भने मेरो राइट भेन्ट्रिकलमा त अब एक्स्ट्रा ब्लड आयो नि त, माथिबाट राइट एट्रियमबाट आउने ब्लड पनि भयो, लेफ्ट भेन्ट्रिकलमा रिगर्जिटेसन भयो, लेफ्ट भेन्ट्रिकलमा चाहिँ सन्टिङ भएको ए अमाउन्ट अफ ब्लड पनि भयो। भनेपछि चाहिँ अब राइट भेन्ट्रिकलले बेसी काम गर्न थाल्दाखेरि चाहिँ राइट भेन्ट्रिकलको हाइपरट्रोफी हुन्छ। त्यतिखेर चाहिँ there can be, there will be, there can be होइन, there will be shunting of blood from right ventricle to left ventricle। तर यो हुनको लागि it takes time, around 2 वर्ष एक वर्षको टाइम चाहिँ लाग्छ। इनिसियल्लीमा चाहिँ जहिले पनि राइटबाट लेफ्टमा सन्टिङ हुन्छ, लेफ्टबाट राइटमा सन्टिङ हुन्छ इनिसियल्ली। पछि पछि समस्या पछि पछि जब राइट भेन्ट्रिकल हाइपरट्रोफी हुँदै जान्छ, त्यतिखेर चाहिँ हाम्रो राइट भेन्ट्रिकलको चाहिँ राइट साइडबाट चाहिँ लेफ्ट साइडमा सन्टिङ हुन्छ। बुझ्नुभयो?
Excuse sir.
भन्नुहोस् त।
सर, त्यसो भए राइट भेन्ट्रिकलमा प्रेसर बढ्दैन?
राइट भेन्ट्रिकलमा प्रेसर बढ्छ, तर यस्तो हुन्छ, सुरुमा अहिले आएको त भोल्युम मात्रै बेसी आएको हो नि त। भोल्युम मात्रै बेसी आएको, त्यो एक्स्ट्रा भोल्युमको लागि चाहिँ उसले फेरि पम्प गर्छ। अब हेर्नु है, अब यसमा त इनिसियली के छ भन्दाखेरि चाहिँ तपाईँको 80, 120 र 20, 25 भनेको त त्यस अराउन्ड फोर टाइम्सको प्रेसर डिफ्रेन्स हो। इनिसियली नै हाम्रो चाहिँ 20बाट के भन्छ रगत के भन्छ प्रेसर बढेर 20बाट 80मै पुग्नको लागि चाहिँ सम्भव हुँदैन। अब कतिखेर हुन्छ भन्दा चाहिँ बिस्तारै with due course of time, time बढ्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै राइट भेन्ट्रिकलको जुन मसल छ, त्यो मसल्सहरू हाइपरट्रोफी हुन्छ। त्यसपछि मात्रै राइट भेन्ट्रिकलमा प्रेसर बढ्छ। इनिसियली हाम्रो अब हेर्नु है त, सो 80 एमएमएचजीको प्रेसर चाहिँ हाम्रो चाहिँ 20 एमएमएचजी चाहिँ हाम्रो यतापट्टि 20 नै आयो है, 20 एमएमएचजीको प्रेसर नै आयो भनेपछि हाम्रो उता कति कति गयो भन्दाखेरि चाहिँ 60को गयो। भनेपछि चाहिँ 20 25बाट चाहिँ अझै बेसी भयो भने एक्सेस भनेको कति भयो भन्दाखेरि चाहिँ this is around 40देखि 45 एमएमएचजीको भयो। स्टिल मेरो यहाँको प्रेसर भनेको त हाम्रो 60 जस्तो छ। त्यस कारणले चाहिँ हाम्रो there won't be initially चाहिँ हाम्रो लेफ्टबाट राइटमै आउँछ, सुरुमै हाम्रो राइटबाट लेफ्टमा चाहिँ जाँदैन है त। प्रेसर बढे पनि that pressure won't be strong enough to shunt the blood from right to left side initially चाहिँ। यहाँ केही कन्फ्युजन छ? कन्फ्युजन केही छ या छैन भन्नुहोस् त। कि त हुनपर्छ कि त हुनु पर्दैन, त्यो दुइटा मध्ये के एउटा हुनु पर्यो।
एकचोटि फेरि भन्नु न, छुटिहालेको थियो।
ए ओके। सो मैले चाहिँ कहाँबाट सुरु गरेँ भन्दाखेरि चाहिँ लेफ्ट भेन्ट्रिकल कन्ट्राक्सन भयो है। एउटा बच्चा छ, बच्चा चाहिँ हाम्रो भिएसडी लिएर जन्मेको छ। त्यसपछि गएर चाहिँ लेफ्ट भेन्ट्रिकल कन्ट्राक्सन भयो है। लेफ्ट भेन्ट्रिकल कन्ट्राक्सन भइसके पछाडि चाहिँ लेफ्ट भेन्ट्रिकल कन्ट्राक्सन हुँदाखेरि चाहिँ हाम्रो रगत दुईतिर जान सक्ने भयो। अहिले जुन बच्चामा भिएसडी छ, दुईतिर जान सक्ने भनेको एउटा चाहिँ मेरो एउटातिर जान सक्ने भयो, अर्को चाहिँ मेरो रगत कतातिर जान सक्ने भयो भन्दाखेरि चाहिँ राइट भेन्ट्रिकलमा जान सक्ने भयो। लेफ्ट भेन्ट्रिकलबाट राइट भेन्ट्रिकलमा सन्टको थ्रु चाहिँ रगत आएको कारणले चाहिँ हामीले चाहिँ के सुन्छौँ भन्दाखेरि चाहिँ सन्ट मर्मर सुन्छौँ। सन्ट मर्मर भनेको चाहिँ हाम्रो लेफ्ट भेन्ट्रिकलबाट राइट भेन्ट्रिकलमा सन्ट हो, सन्टेड भएको छ, बाइपास भएको छ ब्लड। त्यो चाहिँ हाम्रो सिस्टोलको बेलामा भएको छ। त्यसलाई हामीले के भन्छौँ? प्यान सिस्टोलिक मर्मर भनेर भन्छौँ अर होलो सिस्टोलिक मर्मर भनेर भनेको छौँ। ओके, त्यसपछि जुन हाम्रो एक्स्ट्रा ब्लड राइट भेन्ट्रिकलमा आएको छ, त्यो राइट भेन्ट्रिकलको ब्लड त कति त जानु पर्यो, कतातिर जान्छ भन्दाखेरि चाहिँ अब उसको लागि सजिलो बाटो भनेको चाहिँ हाम्रो के भन्छ एउटातिरको बाटो भनेको सजिलो बाटो भयो। भनेपछि चाहिँ यहाँको ब्लड चाहिँ अब कतातिर बेसी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो this extra amount of blood, X plus A amount of blood जुन छ।
यो भनेको चाहिँ यहाँ चाहिँ हाम्रो बी भयो। जुन हाम्रो X plus A amount of blood छ, X plus A amount of blood चाहिँ लङ्सतिर जाने भयो है। X plus A amount of blood चाहिँ लङ्सतिर जान पर्ने भयो। यसलाई चाहिँ हामीले के भन्छौँ? We'll call this ejection flow murmur भनेर भन्छौँ। यो चाहिँ हाम्रो के भयो? फ्लो मर्मर भयो है त। भनेपछि चाहिँ this extra amount of blood that has been into the left ventricle, जुन हाम्रो एक्स्ट्रा ब्लड छ, extra shunted blood into right ventricle now moves into, now flows into pulmonary artery through pulmonary valve. Pulmonary artery मा जान्छ through pulmonary valve. Pulmonary valve मध्ये जाने भयो। सो पल्मोनरी भल्भमा फ्लो बेसी हुने भयो। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ that is there will be increased flow into pulmonary valve. Pulmonary भल्भमा चाहिँ हाम्रो फ्लो बेसी हुने भयो, जसलाई हामीले के भन्छौँ? Will call this हाम्रो फ्लो मर्मर भनेर भन्छौँ है त। This is, यसलाई चाहिँ हामीले फ्लो मर्मर भनेर भन्यौँ। फ्लो मर्मर कतिखेर भएको छ भन्दाखेरि चाहिँ राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरीमा रगत जाँदा बेसी भएको छ। त्यस कारण हामीले यसलाई के भन्छौँ? This flow murmur भन्नु नै यतिखेरको लागि चाहिँ this is ejection systolic murmur. Flow murmur भन्नु नि हाम्रो इजेक्सन सिस्टोलिक मर्मर भयो। अब जुन यो फ्लो भएर चाहिँ हाम्रो पल्मोनरी भल्भमा पुगेको छ, पल्मोनरी भल्भबाट अल्टिमेटली पुग्ने भनेको त हाम्रो लङ्समा पुग्छ। लङ्सबाट फेरि कता आउँछ भन्दाखेरि चाहिँ त्यही एक्स्ट्रा अमाउन्ट अफ ब्लड छ, त्यो एक्स्ट्रा अमाउन्ट अफ ब्लड चाहिँ हाम्रो लेफ्ट एट्रियममा आउने भयो है। जुन एक्स्ट्रा अमाउन्ट छ, एक्स्ट्रा अमाउन्ट चाहिँ लेफ्ट एट्रियममा आउने भयो। अब यहाँ त्यही सन्टेड ब्लड नै के हुन्छ, खेलेर बसिरहेको छ है। जुन हाम्रो shunted blood into lungs now reaches left atrium, left एट्रियममा पुग्ने भयो, जसको कारणले चाहिँ लेफ्ट एट्रियमलाई क्लोज हुनको लागि अलिकति टाइम लाग्छ है। Therefore left atrium takes extra time to deliver the shunted blood into left ventricle. Left एट्रियमबाट left भेन्ट्रिकलमा चाहिँ रगत दिनलाई उसलाई एक्स्ट्रा ब्लड छ भने उसलाई चाहिँ रगत पास गर्न एक्स्ट्रा टाइम लाग्छ। त्यो हुँदाखेरि चाहिँ हामीले यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ there will be delayed diastolic murmur भनेर भन्छौँ। सो यसलाई हामीले के भन्छौँ? This is called delayed diastolic murmur भनेर भन्यौँ। भनेपछि हामीले टोटल मर्मर के के सुन्यौँ भने चाहिँ यो पनि हाम्रो this is also a flow murmur. यो पनि हाम्रो के भन्दाखेरि चाहिँ फ्लो मर्मर भनेपछि फ्लोमा चेन्ज भएको कारणले आएको मर्मर भनेको चाहिँ फ्लो मर्मर भयो। सन्टिङ भएर आएको मर्मर भनेको चाहिँ हाम्रो सन्टिङ भएर आएको मर्मर भनेको चाहिँ this is shunt murmur. भनेपछि हामीले भिएसडीमा के के मर्मर सुन्यौँ भन्दाखेरि चाहिँ एउटा रगत एक्स्ट्रा बेसी रगत यति आयो, जसको कारणले हाम्रो यसमा चाहिँ सन्टिङ भएको छ, जसलाई हामीले सन्ट मर्मर भन्यौँ। Shunt murmur is also known as holosystolic murmur, point number 1। त्यसपछि गएर यहाँबाट फ्लो बेसी भएको छ, फ्लो बेसी भएको छ। सो राइट भेन्ट्रिकलबाट लङ्समा जाने भनेको चाहिँ सिस्टोलकै बेलामा जान्छ, त्यस कारण चाहिँ हाम्रो इजेक्सन सिस्टोलिक मर्मर भनेर भन्छौँ। सो यसमा हाम्रो यहाँ चाहिँ हाम्रो सन्ट मर्मर भएको छ, यहाँबाट हाम्रो there is flow murmur भएको छ। कुन फ्लो भन्दाखेरि चाहिँ इजेक्सनको बेलामा भएको छ, that is ejection systolic murmur भन्ने भयो। यही एक्स्ट्रा अमाउन्ट अफ ब्लड चाहिँ लेफ्ट एट्रियममा आएको छ, ताकि अब लेफ्ट एट्रियमको एक्स्ट्रा ब्लडलाई चाहिँ अब लेफ्ट भेन्ट्रिकलमा जानुको लागि चाहिँ अलिकति बेसी टाइम लाग्छ। जुन बेसी टाइम छ त्यसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ this is called delayed diastolic murmur भनेर भन्छौँ। This is called delayed diastolic murmur भनेपछि चाहिँ दिस दुईटा मर्मर, डिलेड डायस्टोलिक मर्मर र इजेक्सन सिस्टोलिक मर्मर भनेको चाहिँ these are the flow murmur भयो। त्यसपछि गएर चाहिँ हाम्रो होलोसिस्टोलिक मर्मर भनेको चाहिँ सन्ट मर्मर भयो। यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई?
Excuse sir.
भन्नुहोस् त।
प्यानसिस्टोलिक मर्मर फोर्थ इन्टरकोस्टल स्पेसमा सुनिन्छ।
हजुर, प्यान सिस्टोलिक मर्मर चाहिँ फोर्थ इन्टरकोस्टल स्पेस, अझै भन्दाखेरि चाहिँ लेफ्ट प्यारास्टर्नल बोर्डरमा सुनिन्छ है त। हाम्रो स्टर्नमको ठ्याक्क साइडमा जुन छ, at left parasternal border, left parasternal बोर्डरमा सुनिन्छ। Fourth intercostal space at left parasternal border भनेको ठ्याक्क स्टर्नमको साइडमा फोर्थ इन्टरकोस्टल स्पेसमा चाहिँ हामीले प्यानसिस्टोलिक मर्मर सुन्छौँ। यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई? कन्फ्युजन छ कि मिक्स म्याच भइरहेको छ कि के भन्छ भनिदिनुहोस् त। कोही त बोल्नुहोस्।
ठिक छ सर, it's fine.
Okay, ठिक छ है। ल, हामी ओके, अब हामी चाहिँ डायग्नोसिस गर्नु पर्यो है।
बुझिरहेको छु।
जुनसुकै पनि हाम्रो मुटुको डिफेक्टलाई, मेनली चाहिँ हाम्रो भाल्भको डिफेक्ट हुन सक्ने भयो अर हाम्रो चाहिँ सेप्टल डिफेक्ट हुन सक्ने भयो, सबको हामीले डायग्नोसिस गर्ने भनेको चाहिँ अल these diagnosis भनेको चाहिँ हाम्रो इकोकार्डियोग्राफी गरेर चाहिँ हामीले डायग्नोसिस गर्छौँ है। इको गरेर चाहिँ हामीले डायग्नोसिस गर्ने भयौँ। त्यसपछि गएर लेट्स चाहिँ we make the diagnosis. हामीले चाहिँ डायग्नोसिस गऱ्यौँ भने अब हामीले यसमा के गर्छौँ भन्दाखेरि चाहिँ we do the, हामीले एउटा एक्सरे गऱ्यौँ है। एक्सरे गर्दाखेरि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ एक्सरे गर्दाखेरि देखिनु भनेको चाहिँ what we see is the cardiomegaly देख्छौँ हामीले। एक्सरे गर्दाखेरि चाहिँ मुटु ठुलो भएको हुन्छ, कार्डियोमेगाली भएको छ। किन कार्डियोमेगाली भएको छ भन्दाखेरि चाहिँ मुटुले एक्स्ट्रा अमाउन्ट अफ बेसी बेसी काम गर्नु परिरहेको छ है। बेसी काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै right ventricle is not designed to tolerate the extra pressure. Sometimes in the life some कुनै कुनै कुराहरूले चाहिँ एक्स्ट्रा प्रेसर टलरेट गर्न सक्दैन। जस्तै पल्मोनरी आर्टरी जुन छ, पल्मोनरी आर्टरीले एक्स्ट्रा प्रेसर टलरेट गर्न सक्दैन। यो पल्मोनरी आर्टरी भनेको चाहिँ these are एकदमै लो प्रेसर सर्किट हो, यसले एक्स्ट्रा प्रेसर टलरेट गर्न सक्दैन। This right ventricle आफैमा एकदमै लो प्रेसर सर्किट हो, यसले एक्स्ट्रा प्रेसर टलरेट गर्न सक्दैन। जुन हामीले एउटा के भन्छ यो क्लासिकल सेइङ छ नि, diamonds are created under pressure. Right भेन्ट्रिकलमा जतिसुकै प्रेसर होस्, राइट भेन्ट्रिकल डायमन्ड हुँदैन, राइट भेन्ट्रिकल फेल हुन्छ। यही राइट भेन्ट्रिकल फेल हुँदाखेरि चाहिँ के हुन्छ, एक्सरेमा हामीले कार्डियोमेगाली देख्छौँ। यो कार्डियोमेगाली चाहिँ हामीले कसरी मेजर गर्छौँ भन्दा चाहिँ there is something called CT ratio भन्ने छ है त। कार्डियोमेगाली भनेको चाहिँ हामीले चाहिँ will see through the cardiomegaly because of congestive cardiac failure, cardiomegaly because of congestive cardiac failure, congestive cardiac फेलियरको कारणले चाहिँ हाम्रो कार्डियोमेगाली हुने भयो। अब कार्डियोमेगाली कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ we will assess something called cardiothoracic ratio, cardiothoracic ratio, जसलाई हामीले के भन्छौँ, सिटी रेसियो भनेर भन्छौँ है। कार्डियोथोरासिक रेसियो चाहिँ अब there are धेरै हाम्रो भेरिएसन्सहरू छ सिटी रेसियोमा। CT ratio okay, this is the only. यहाँ म तपाईँलाई दुईवटा टेक्निक देखाउँछु है। दुईजना फिजिसियनले दुईवटा अलग अलग टेक्निकबाट चाहिँ सिटी रेसियो मेजर गरिरहेको रहेछन्। ओके, सो एउटा टेक्निकमा चाहिँ हामीले के मेजर गर्यौँ भन्दा चाहिँ सी भनेको चाहिँ कार्डियाक भयो है, C is the cardiac one, C भनेको चाहिँ हाम्रो कार्डियाक भयो, टी भनेको चाहिँ थोरासिक, सी भनेको चाहिँ हाम्रो कार्डियाक र टी भनेको चाहिँ हाम्रो थोरासिक भयो। ओके, सिटी रेसियोमा चाहिँ हामीले के गरेको छ भन्दा चाहिँ कार्डियाक डिभाइड बाई थोरासिक भनेको थोरासिक केसमा कार्डियाकले चाहिँ कति कम्पोनेन्ट अकुपाई गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले हेर्ने भनेको चाहिँ सिटी रेसियो हो है। सो यो पर्टिकुलर फिगरमा चाहिँ सिटी रेसियो भनेको चाहिँ this is simply A divide by, अब यसलाई मैले सी राखेँ है त, यसमा सिटी रेसियो भनेको चाहिँ ए डिभाइड बाई सी भयो। This is हाम्रो सजिलो टेक्निक हो, but this is one of the एकदमै रङ टेक्निक हो है। हामीले यसरी चाहिँ सिटी रेसियो मेजर गर्दैनौँ। सिटी रेसियो मेजर गर्न चाहिँ हामीले खासमा के गर्छौँ भन्दाखेरि चाहिँ we draw a imaginary line. हामीले चाहिँ एउटा इमेजिनरी लाइन ड्र गर्छौँ फ्रम the ठ्याक्क यो मिड लाइनबाट जति पनि जहाँ आउँछ मिड लाइनबाट चाहिँ एउटा हामीले इमेजिनरी लाइन ड्र गऱ्यौँ। मिड लाइनबाट आएको जुन इमेजिनरी लाइन छ त्यो इमेजिनरी लाइनको चाहिँ राइट साइडमा र लेफ्ट साइडमा, यो this is the imaginary line. Imaginary लाइनबाट चाहिँ राइट साइडमा चाहिँ उसको कहाँनिर चाहिँ लार्जेस्ट साइड छ भनेको कहाँनिर चाहिँ उसको मुटुको चाहिँ राइट साइडमा चाहिँ लार्जेस्ट एरिया कहाँनिर छ। सो यो चाहिँ हाम्रो राइट साइडको लार्जेस्ट पोइन्ट भयो। लेफ्ट साइडको लार्जेस्ट पोइन्ट भनेको चाहिँ लार्जेस्ट डायमिटर भनौँ, यो चाहिँ बी साइडमा छ। भनेपछि मैले चाहिँ डाइरेक्टली यहाँबाट यसरी मेजर गरेँ भने चाहिँ this is a wrong है। अब यसमा किन रङ भएको छ भन्दाखेरि चाहिँ मैले खासमा गर्नु पर्थ्यो, यहाँबाट एउटा इमेज लाइन ड्र गर्नु पर्थ्यो, त्यसपछि गएर मेरो एउटा राइटमा चाहिँ यो पोइन्ट लिनु पर्थ्यो, लेफ्टमा चाहिँ मैले चाहिँ यो पोइन्ट लिनु पर्थ्यो, अनि बल्ल चाहिँ मेरो सिटी रेसियो करेक्ट हुन्थ्यो। यसमा त त्यो गरेको छैन नि त, त्यस कारण चाहिँ यो सिटी रेसियो, यो फर्स्ट फिगरको सिटी रेसियो मेजर गर्ने technique is wrong. Correct technique भनेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ राइट साइडको लार्जेस्ट डायमिटर र लेफ्ट साइडको लार्जेस्ट डायमिटर लिन्छौँ र त्यसलाई चाहिँ मेजर गरेर, जस्तै हाम्रो राइट साइडमा चाहिँ हाम्रो this is a point A भयो, लेन्थ ए भयो, लेफ्ट साइडको चाहिँ हाम्रो लेन्थ बी भयो। त्यसपछि गएर टोटल इनर थोरासिक डायमिटर भनेर भन्छौँ, थोराक्सको थोरासिक केजको भित्रपट्टिको diameter, this is the inner thoracic diameter. Inner thoracic डायमिटरलाई चाहिँ हामीले चाहिँ सी भन्यौँ। सो टेक्निकली सिटी रेसियो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ this is, यो चाहिँ हाम्रो रङ हो, this is wrong. Correct भनेको के हो भन्दाखेरि चाहिँ A plus B divide by C भनेको चाहिँ करेक्ट भयो। This is the CT ratio भयो है। सिटी रेसियो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ डिपेन्ड्स अन एज ग्रुपमा डिपेन्ड भइरहेको हुन्छ। Let suppose मेरो एडल्टमा हो भने चाहिँ if city ratio चाहिँ हाम्रो नर्मल कति हुनुपर्छ भन्दा चाहिँ 0.5 भनेको चाहिँ हाम्रो नर्मल हुन्छ। नर्मल चाहिँ हाम्रो एडल्टमा चाहिँ 0.5 भयो भने नर्मल हुन्छ। त्यसपछि गएर चाहिँ हाम्रो चिल्ड्रेनमा, इन केस अफ चिल्ड्रेन, चिल्ड्रेनको लागि चाहिँ हाम्रो चाहिँ 0.55 भनेको नर्मल हुन्छ है। 0.55 भनेको नर्मल हुने भयो। अरूले चाहिँ 0.55 भन्दा सानो हुनु पऱ्यो, एडल्टमा पनि 0.5 भन्दा सानो हुनु पऱ्यो, चिल्ड्रेनमा पनि 0.55 भन्दा सानो हुनु पऱ्यो। त्यसपछि गएर इन्फेन्ट र नियोनेटमा है, in case of infant and neonate, इन्फेन्टमा नियोनेटमा चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ लेस देन 0.6 भनेको चाहिँ नर्मल हुन्छ। भनेपछि चाहिँ जति उमेर घट्दै गएको छ त्यति नै हाम्रो सिटी रेसियो चाहिँ धेरै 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 भइरहेको हुन्छ है। ओके, सो हाम्रो चाहिँ सिटी रेसियो भनेको चाहिँ let suppose अब यसमा चाहिँ डिपेन्ड्स अन एज हेर्छौँ हामीले। चिल्ड्रेनमा हो भने चाहिँ अब इन्फेन्ट हो, इन्फेन्ट होइन भनेको एक वर्षभन्दा माथि कटिसके पछाडि चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ 0.55 भन्दा माथि भयो भने चाहिँ हाम्रो चाहिँ कार्डियोथोरासिक रेसियो बढेको छ अरू कार्डियोमेगाली सजेस्ट भएको छ भनेर भन्छौँ हामीले। त्यसपछि गएर चाहिँ हाम्रो इन्फेन्टमा हो, नियोनेटमा हो भने चाहिँ 0.6 भन्दा माथि छ भने चाहिँ सिटी रेसियो मेजर गर्दाखेरि चाहिँ हामीले यसलाई के भन्छ भन्दाखेरि चाहिँ there is हाम्रो कार्डियोथोरासिक रेसियो बढेको छ। त्यो भन्नुको अर्थ भनेको चाहिँ suggestive of congestive cardiac failure भएको छ भन्ने भयो। यहाँसम्म ठिक छ तपाईँहरूलाई?
त्यो थोरेक्सको त्यो यो चाहिँ 0.5हरू चाहिँ बुझिनँ सर मैले।
ओके, यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ let suppose एउटा मेजर गरेको म तपाईँलाई देखाउँछु है त।
हजुर।
सर, यो एमएममा हुन्छ कि सेन्टिमिटर, के हुन्छ त्यसको यो युनिट?
यो त हामीले अब जेमा मेजर गऱ्यौँ त्यसमा युनिफर्म हुनु पऱ्यो। एमएममा पनि मेजर गर्न सक्यौँ किनकि रेसियो हो नि त। रेसियो भइसके पछाडि चाहिँ जेमा मेजर गऱ्यो भने केही फरक चाहिँ परेन कि। ओके, सो यसमा पनि नम्बर चाहिँ रहेनछ है, नम्बर भयो कि हेरौँ न त एउटा। ओके, सो अब हजुरले अघि क्वेसन सोध्नु भने त एमएममा हुन्छ कि सेन्टिमिटरमा हुन्छ भन्नुभयो नि त। अब यो 4 सेन्टिमिटरलाई चाहिँ मैले चाहिँ 40 मिलिमिटर लेख्न सकेँ, तर यो मिलिमिटर भयो भने चाहिँ सबै मिलिमिटर हुनु पऱ्यो कि 40 मिलिमिटर हुनु पऱ्यो, 80 मिलिमिटर हुनुभयो, यो चाहिँ 240 मिलिमिटर हुनु पऱ्यो कि। अब युनिफर्म हुनु पऱ्यो, एमएम भयो भने सबै एमएममा हुनु पऱ्यो, सेन्टिमिटर भयो भने सबै सेन्टिमिटर हुनु पऱ्यो, एटलिस्ट हाम्रो युनिट चाहिँ युनिफर्म हुनु पऱ्यो। अब मैले के गरेँ यसमा चाहिँ अहिले चाहिँ इमेजिनरी लाइन ड्र गरेँ फ्रम the mid line. Mid लाइनबाट मैले एउटा इमेजिनरी लाइन ड्र गरेँ। इमेजिनरी लाइन ड्र गरिसके पछाडि चाहिँ मेरो राइट साइडको चाहिँ म्याक्सिमम् जुन यो कार्डियक रेसियो, कार्डियक डिस्टेन्स कहाँनिर आउँछ भनेर मैले मेजर गरेँ। Let suppose यो पोइन्टमा मैले मेजर गर्दाखेरि चाहिँ अब यो चाहिँ यो जुन एक्सरेवाला मेसिन हुन्छ, सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरमा इनबिल्ट हुन्छ कि मेजरवाला फिचर चाहिँ हामीले त्यहाँ मेजर गर्न सक्छौँ। सो मैले चाहिँ 4 सेन्टिमिटर मेजर गरेँ। माथिपट्टि चाहिँ राइट साइडको म्याक्सिमम भनेको चाहिँ, राइट साइडको म्याक्सिमम भनेको चाहिँ 4 सेन्टिमिटर रहेछ। लेफ्ट साइडको म्याक्सिमम चाहिँ मेरो यो पोइन्टमा चाहिँ 8 सेन्टिमिटर रहेछ है। लेफ्ट साइडमा चाहिँ मेरो 8 सेन्टिमिटर रहेछ। भनेपछि मेरो मुटुको चाहिँ म्याक्सिमम डायमिटर भनेको कति रहेछ भन्दाखेरि चाहिँ 12 सेन्टिमिटर रहेछ। मुटुको म्याक्सिमम डायमिटर भनेको चाहिँ 12 सेन्टिमिटर रहेछ। त्यसपछि गएर चाहिँ इनर थोरासिक रेसियो, थोराक्सको चाहिँ भित्रपट्टिबाट हेर्दाखेरि चाहिँ इनर थोरासिक रेसियो मेजर गर्दाखेरि कति रहेछ भन्दाखेरि चाहिँ 12 सेन्टिमिटर रहेछ। थोराक्सको चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ this is 20, sorry, 24 centimeter रहेछ। अब मैले कार्डियो थोरासिक रेसियो हेर्ने भनेको चाहिँ थोराक्समा कार्डियाकले कति पर्सेन्ट अकुपाई गरेको छ, त्यो भनेको के भयो? 4 plus 8 divide by 24 भयो। त्यो भनेको कति भयो भन्दाखेरि चाहिँ 50 पर्सेन्टेज भयो। भनेपछि चाहिँ सिटी रेसियो भनेको जसमा चाहिँ 50 पर्सेन्टेज भयो। अब यदि एडल्ट हो भने चाहिँ 50%भन्दा कम भनेको चाहिँ this is the normal भन्ने भयो। Less than or equal to, less than or equal to, less than or equal to in case of यही एक्सरे चाहिँ एडल्टको लागि हो भने चाहिँ नर्मल एक्सरे भयो। बुझ्नुभयो?
सर।
भन्नुहोस् त।
के अरे, यो दुइटै मेथड त एउटै भयो नि, जुन पहिला पहिलालाई गर्नु रङ भयो, त्यसमा पनि त सेम कुरा गरिरहेको थियो नि।
यो फर्स्ट फिगरको भन्नुभएको?
हजुर।
First figure.
A by C गर्नु र A plus B by C गर्नु एउटै कुरा होइन र?
फर्स्ट फिगरले के गरेको छ भन्दाखेरि चाहिँ फर्स्ट फिगरले एउटै पोइन्ट अज्युम गरेको छ, यही पोइन्ट एज्युम गरेको छ। मेरो लेफ्ट साइडको लागि पनि यो this is not the maximum area होइन। मेरो म्याक्सिमम हुनुपर्छ यहाँनिरको यो डायमिटर, मैले यो लेन्थ मेजर गर्नुपर्थ्यो मैले लेफ्ट साइडको लागि। राइट साइडको लागि मैले चाहिँ यो पोइन्ट मेजर गर्नुपर्थ्यो कि मैले यो इमेजिनरी पोइन्ट, यो पोइन्ट मेजर गरेर चाहिँ मिल्दैन। मैले मेजर गर्ने भनेको जुन इमेजिनरी लाइन छ, त्यो इमेजिनरी लाइनको राइट साइडको लागि म्याक्सिमम डायमिटर कहाँनिर छ र लेफ्ट साइडको लागि म्याक्सिमम डायमिटर कहाँनिर छ, त्यही पोइन्टलाई चाहिँ मेजर गर्नुपर्छ। जस्तै यही सेकेन्ड फिगरमा चाहिँ उनीहरूले चाहिँ यहाँ मेजर गर्न सक्थे कि यहाँ मेजर गर्दाखेरि त्यो चाहिँ रङ हुन्थ्यो। करेक्ट के हुनुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ स्ट्यान्डर्ड टेक्स्ट बुक अफ रेडियोलोजीको स्ट्यान्डर्ड टेक्स्ट बुकमै मेन्सन गरेको कुरा हो है। करेक्ट के हुनुपर्छ भन्दाखेरि चाहिँ इमेजिनेरी लाइनको पर्पेन्डिकुलर ड्र गर्ने राइट साइड र लेफ्ट साइडमा, जहाँनिर कार्डियाक डायमिटर म्याक्सिमम हुन्छ त्यहीँनिर गर्नु पर्यो। उनीहरूले इमेजिनरी लाइन बनाएको छैनन् यसमा। त्यसपछि यो चाहिँ मैले बनाएको है, this is मैले बनाएको कुरा भयो। उनीहरूले चाहिँ अब जस्ट एउटा यत्तिकै ऱ्यान्डम लाइन ड्र गरिदिएका छन्। त्यो ऱ्यान्डम लाइन ड्र गरेर चाहिँ मिल्दैन। स्ट्यान्डर्ड टेक्निक भनेको चाहिँ इमेजिनरी लाइन ड्र गर्ने, त्यसको राइट साइडको म्याक्सिमम र लेफ्ट साइडको म्याक्सिमम मेजर गर्ने, त्यो दुइटालाई सम गरिसके पछाडि चाहिँ बल्ल म्याक्सिमम कार्डियाक डायमिटर आउँछ। So maximum cardiac diameter divide by maximum thoracic diameter भनेको चाहिँ सिटी रेसियो भयो। बुझ्नुभयो?
सर, यो कुनै त्यो लेभल, कुनै रिब्सको लेभल कुनै
नै, रिब्सको लेभलमा हुँदैन। जुन साइडमा म्याक्सिमम छ त्यही साइडकै मेजर गर्छौँ हामीले। भनेको जता जता म्याक्सिमम छ त्यता त्यता म्याक्सिममको चाहिँ मेजर गर्छौँ, दुइटा म्याक्सिमम मेजर गर्छौँ, जोड दिन्छौँ। रिब्सको रेफरेन्समा के पनि रेफरेन्समा चाहिँ यसमा चाहिँ हुँदैन।
ए हस्।
सो अब सिटी रेसियो बढेको देखिन्छ भनेको कन्जेस्टिभ कार्डियक फेलियर भएको देखिन्छ है। अब let's see about the कम्प्लिकेसन्सहरू के के हुनसक्छ फर भेन्ट्रिकुलर सेप्टल डिफेक्ट। यो पनि धेरैचोटि सोधेको क्वेसन हो है। कम्प्लिकेसन्स अफ भिएसडी। अब भिएसडीमा के भइरहेको छ भन्दाखेरि चाहिँ मेरो एउटा चाहिँ लङ्सतिर ब्लड फ्लो बेसी भइरहेको छ, अर्को भनेको चाहिँ मेरो चाहिँ हाई प्रेसरबाट भनेको लेफ्ट भेन्ट्रिकलबाट लेफ्ट के भन्छ राइट भेन्ट्रिकलमा चाहिँ ब्लड बेसी गइरहेको छ। भनेपछि मेरो के भइरहेको छ भन्दाखेरि चाहिँ there is left भेन्ट्रिकलबाट राइट भेन्ट्रिकलमा जसमा चाहिँ हाई प्रेसर छ, हाई प्रेसरमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ हेर्नु त माथिको रगत त के भइरहेको छ, सर चाहिँ राइट भेन्ट्रिकलमा आइरहेको छ। यसले गर्दाखेरि चाहिँ it can cause micro erosions within the right ventricle। Right भेन्ट्रिकलमा चाहिँ यसले चाहिँ माइक्रो इरोजन गराउँछ। Because of this flow, यो फ्लोको कारणले चाहिँ there will be micro erosion। Micro erosion भनेको सानो सानो अल्सर हुन्छ ओभर लेफ्ट सरी राइट भेन्ट्रिकलको इन्डोकार्डियममा, ओभर राइट भेन्ट्रिकलको इन्डोकार्डियममा। यसमै हाम्रो के हुन सक्ने चान्स बेसी हुन्छ भन्दाखेरि चाहिँ there will be increase risk of having infective endocarditis। यसले चाहिँ के को रिस्क बढाउँछ भन्दाखेरि चाहिँ increase risk of infective endocarditis। तर मेरो राइट एट्रियमबाट let suppose अब एकछिन हामी एएसडीमा कुरा गर्छौँ है। एएसडीमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो लेफ्ट एट्रियम छ, लेफ्ट एट्रियमबाट राइट एट्रियममा आउँदाखेरि चाहिँ लेफ्ट एट्रियम र राइट एट्रियम भनेको चाहिँ अलमोस्ट दुवै दुवै चाहिँ इक्वल प्रेसर जस्ता हुन्छन्। खासै त्यति धेरै प्रेसर डिफ्रेन्स भएको हुँदैन, एकदमै नेग्लिजिबल प्रेसर डिफ्रेन्स भएको हुन्छ। स्टिल लेफ्ट एट्रियममा चाहिँ प्रेसर बेसी भएको कारण चाहिँ मेरो लेफ्ट एट्रियमबाट राइट एट्रियममा आउँछ। तर दुइटाको प्रेसर डिफ्रेन्स खासै बेसी धेरै धेरै नभएको कारणले चाहिँ हाम्रो atrial septal defect is not, हामी इन्फेक्टिभ इन्डोकार्डाइटिसमा पनि कुरा गर्छौँ, यहाँ पनि कुरा गर्छौँ है। Atrial septal defect ASD is not the risk factor for infective endocarditis। तर जुन हाम्रो एक्स्ट्रा हाई प्रेसरको सर्किटबाट आइरहेको छ, लेफ्ट भेन्ट्रिकल त एकदमै हाई प्रेसर हो, किनकि यसलाई त रेस्ट अफ the बडीमै पुऱ्याउनु छ रगत। त्यो हुँदाखेरि चाहिँ लेफ्ट भेन्ट्रिकलको हाई प्रेसर सर्किटको रगत चाहिँ राइट भेन्ट्रिकलमा आउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ there will be एउटा सानो सानो इरोजन्सहरू फर्मेसन हुन्छ, सानो सानो चोट लाग्छ, अल्सरहरू हुन्छ। त्यही अल्सरमा चाहिँ ब्याक्टेरियल प्रोलिफरेसन हुनसक्छ। त्यही प्रोलिफरेसन भइसके पछाडि चाहिँ हाम्रो there will be increase risk of having infective endocarditis। भनेपछि एउटा रिस्क भनेको के रहेछ भन्दाखेरि चाहिँ इन्फेक्टिभ इन्डोकार्डाइटिसको रिस्क हुने भयो। अब यही इन्फेक्टिभ इन्डोकार्डाइटिस जुन इन्फेक्सन भएको छ, यही इन्फेक्सन चाहिँ कता जान सक्छ भन्दाखेरि चाहिँ अब यहाँको रगत त हाम्रो कहाँ गएको छ भन्दाखेरि चाहिँ पल्मोनरी भल्भमा गएको छ है। पल्मोनरी भल्भ हुँदै पल्मोनरी आर्ट्रीमा गएको छ। पल्मोनरी आर्ट्रीबाट कहाँ गएको छ भन्दाखेरि चाहिँ यही रगत मेरो लङ्समा गएको छ। लङ्समा गएको छ भनेपछि चाहिँ मलाई एउटा इन्फेक्टिभ इन्डोकार्डाइटिस हुने रिस्क भयो। अर्को मलाई के को रिस्क भयो भन्दाखेरि चाहिँ रिस्क अफ ह्याभिङ रिकरेन्ट निमोनियाको रिस्क पनि बेसी भयो है। There is increase risk of having recurrent pneumonia, recurrent pneumonia हुन सक्ने चान्स पनि बेसी भयो। These are the complications। अब यही रिकरेन्ट निमोनियावाला जुन ब्लड छ, निमोनियावाला ब्लड चाहिँ मेरो कहाँ गयो? अब चाहिँ लेफ्ट भेन्ट्रिकल, के भन्छ हाम्रो, it enters into the left एट्रियममा enter गर्यो। लेफ्ट एट्रियमबाट अब यही इन्फेक्टेडवाला ब्लड जुन छ, इन्फेक्टेडवाला ब्लड चाहिँ, यो इन्फेक्टेडवाला ब्लड चाहिँ हाम्रो लेफ्ट भेन्ट्रिकलमा भयो। लेफ्ट भेन्ट्रिकलबाट फेरि कहाँ गयो भन्दाखेरि चाहिँ एओर्टामा गयो, एओर्टामा गयो। एओर्टाबाट कहाँ गयो भन्दाखेरि चाहिँ मेरो ब्रेनमा जाने भयो, ब्रेनमा जाने भयो। त्यस कारण चाहिँ मलाई increase risk of having brain abscess भनेपछि increase risk of having brain abscess, brain abscess हुन सक्ने चान्स बेसी भयो। भनेपछि मलाई चाहिँ सबैतिर इन्फेक्सन हुने चान्स बेसी रहेछ। पहिलो कुरा मेरो चाहिँ राइट भेन्ट्रिकलमा सानो सानो इरोजन्स भएको छ। राइट भेन्ट्रिकलमा सानो सानो इरोजन्स भएको कारणले चाहिँ राइट भेन्ट्रिकलबाट चाहिँ मेरो राइट साइडेड इन्फेक्टिभ इन्डोकार्डाइटिस हुन सक्ने चान्स बेसी भयो। त्यहीबाट त्यही रगत चाहिँ मेरो फोक्सोमा फ्लो भइरहेको छ, जसको कारण चाहिँ रिकरेन्ट निमोनिया हुन सक्ने चान्स बेसी भयो। त्यही कुरा चाहिँ हाम्रो कहाँ गइरहेको छ भन्दाखेरि चाहिँ ब्रेनमा गइरहेको छ। ब्रेनमा ब्रेन एब्सेस हुन सक्ने चान्स बेसी भयो। भनेपछि त्यो चाहिँ हाम्रो के भयो? इन्फेक्सनवाला कम्प्लिकेसन्स भयो है। त्यसपछि दोस्रो कम्प्लिकेसन्स भनेको चाहिँ because of यो सबै फ्लोको कारण चाहिँ there is increase risk of having congestive cardiac failure, congestive cardiac failure हुन सक्ने चान्स बेसी भयो। दोस्रो कम्प्लिकेसन कन्जेस्टिभ कार्डियाक फेलियर हुन सक्ने चान्स बेसी भयो। These are the two early complications है। दुईवटा चाहिँ अर्ली कम्प्लिकेसन्स यति भयो। Let's talk about the हाम्रो लेट कम्प्लिकेसन्सको बारेमा कुरा गरौँ है त। बीमा चाहिँ मैले के गर्छु? भन्नुहोस् त।
कन्जेस्टिभ कार्डियक फेलियर कसरी भयो?
कन्जेस्टिभ कार्डियक किन फेलियर भन्दा चाहिँ this is mainly right sided failure हुन्छ। राइट साइडेड फेलियर किन भइरहेको छ भन्दाखेरि चाहिँ सबै प्रेसरले डायमन्ड क्रिएट गर्दैन है। सबै प्रेसरले डायमन्ड क्रिएट गर्दैन। Right ventricle is not design to tolerate any pressure। Right ventricle त प्रेसर टलरेट गर्न डिजाइन भएकै होइन। पल्मोनरी आर्टरी पनि प्रेसर टलरेट गर्न डिजाइन भएकै होइन। राइट भेन्ट्रिकलले जसले चाहिँ अलिकति जति हाम्रो थोरै थोरै प्रेसर, जुन जुन थोरै थोरै प्रेसर छ, थोरै प्रेसर मात्रै टलरेट गर्नलाई जुन डिजाइन भएको छ, त्यसमा चाहिँ लेफ्ट भेन्ट्रिकलबाट हाई फ्लोमा एक्स्ट्रा प्रेसरको एक्स्ट्रा ब्लड आइरहेको छ। त्यो आउँदाखेरि के हुन्छ? राइट भेन्ट्रिकल फेलियरमा जान्छ। राइट भेन्ट्रिकल फेलियरमा जान्छ मतलब के हुन्छ भन्दाखेरि चाहिँ पुरै हार्ट फेलियरमा जाने भयो। हार्ट फेलियरमा जाँदाखेरि चाहिँ हाम्रो के हुनुभयो? There is a chance of having congestive cardiac failure। मुटुले पम्प गर्न सक्दैन, ब्लड चाहिँ त्यहीँ रोकिएर बस्छ। कन्जेस्ट हुनु भनेको चाहिँ के भन्दाखेरि चाहिँ कुवा जस्तो बन्ने कि पन्ड जस्तो बन्नु, जहाँबाट चाहिँ रगत चाहिँ तलमाथि कहीँ जान सक्दैन, मुटुमै मात्रै रोकेर बसेको, जसलाई हामीले के भन्छौँ? कन्जेस्टिभ भनेर भन्छौँ। यो भनेको चाहिँ स्ट्याग्नेन्ट हुनु। स्ट्याग्नेन्ट हुनु किन स्ट्याग्नेन्ट भएको छ भन्दाखेरि चाहिँ मुटु फेल भयो, मुटुले चाहिँ पम्प नै गर्न सकेन। पम्प फेलियर भयो भने के हुन्छ भन्दाखेरि चाहिँ पानी जहाँ छ त्यहीँ बस्छ, भनेपछि ब्लड जहाँ छ त्यहीँ बस्छ, जसको कारणले चाहिँ कन्जेस्टिभ कार्डियक फेलियर हुन्छ, primarily because of right sided heart failure। Okay, ठिक छ यहाँसम्म?
Excuse sir.
भन्नुहोस् त।
सर, एओर्टाबाट लेफ्ट भेन्ट्रिकलको ब्लड त के भन्छ, अक्सिजनेटेड जान्छ, फेरि ब्रेनमा एब्सेस कसरी हुन्छ?
ओके, ब्रेनमा एब्सेस कसरी हुन्छ भन्दाखेरि चाहिँ पहिलो कुरा मेरो एब्सेसको ओरिजिन कहाँ छ भन्दाखेरि चाहिँ राइट भेन्ट्रिकलबाट चाहिँ मेरो चाहिँ एब्सेस के भन्छ, यो फोकाई अफ ब्याक्टेरिया भएको छ है। यही जुन नाइडस अफ ब्याक्टेरिया छ, त्यही नाइडस अफ ब्याक्टेरिया लङ्समा गएको छ, त्यही नाइडस अफ ब्याक्टेरिया लेफ्ट एट्रियममा गएको छ, त्यही नाइडस अफ ब्याक्टेरिया लेफ्ट भेन्ट्रिकलमा गएको छ, त्यही नाइडस अफ ब्याक्टेरिया चाहिँ एओर्टामा गएको छ। एओर्टाबाट के हुन्छ, उसले जता सबैतिर ब्रेन एब्सेस मात्रै होइन, यसमा चाहिँ सबै एब्सेस हुनसक्छ। लङ एब्सेस के हुन्छ, उतापट्टि गएर चाहिँ स्प्लेनिक एब्सेस हुन सक्ने भयो। भनेको शरीरको जुनसुकै ठाउँमा पनि एब्सेस हुनसक्छ। बेसी हुने भनेको चाहिँ ब्रेन एब्सेस चाहिँ अलिकति बेसी हुन्छ।
किन ब्रेन एब्सेस बेसी हुन्छ भन्दाखेरि चाहिँ ब्रेनमा जुन हाम्रो यो माइक्रोबियल सर्भेलेन्स सिस्टम मेनली चाहिँ हाम्रो चाहिँ कम्प्लिमेन्ट सेल्सहरू चाहिँ एकदमै कम हुन्छ। कम्प्लिमेन्ट सेल्सहरू कम भएको कारणले चाहिँ ब्रेनले चाहिँ ब्याक्टेरियालाई त्यति त्यति, किनकि ब्रेन भनेको ब्याक्टेरियाहरूको लागि जस्तै स्प्लिन र ब्रेनको हामीले चाहिँ सर्कुलेसन हेऱ्यौँ भने चाहिँ स्प्लिनको सर्कुलेसनमा चाहिँ there are lots of complement सेल्सहरू हुन्छ, फ्यागोसाइटिक सेल्स, म्याक्रोफेजेस सेल्स एकदमै बेसी हुन्छ। तर ब्रेनमा हेर्ने भने त फ्यागोसाइटिक सेल्स काम गर्ने भनेको त जुन हाम्रो ब्लड ब्रेन ब्यारियर जुन फर्मेसन गराउँछ, एस्ट्रोसाइटले फर्मेसन गराउँछ, एस्ट्रोसाइटको लेभलमा मात्रै हुन्छ। ब्रेन प्यारेन्काइमाभित्र त ब्लड ब्रेन ब्यारियर सिस्टम नै हुँदैन, के भन्छ हाम्रो यो उसँग कम्प्लिमेन्ट सर्भेलेन्स सिस्टम नै हुँदैन, म्याक्रोफेज सिस्टम नै हाम्रो ब्रेन प्यारेन्काइमाभित्र हुँदैन। जुन बाहिरको वरिपरिको जुन एस्ट्रोसाइटहरू छन्, एस्ट्रोसाइट जसले चाहिँ ब्लड ब्रेन ब्यारियर फर्मेसन गराएको छ त्यहाँसम्म मात्रै हुन्छन्, ब्रेन आफैमा हुँदैन। जब यही ब्याक्टेरिया भएका सेल्स, ब्याक्टेरिया भएका ब्लडहरू चाहिँ मेरो ब्रेनको प्यारेन्काइमाभित्र पुग्यो भने चाहिँ त्यो सर्भेलेन्स सिस्टममा डिटेक्सन नै हुने भएन, जसको कारणले चाहिँ इन्फेक्सन हुनु, इन्फेक्सनलाई चाहिँ हामीले त्यहाँबाट क्लियर अफ गर्न सक्दैनौँ। क्लियर अफ गर्न सके पछाडि चाहिँ as compare to other area हाम्रो ब्रेनमा चाहिँ इन्फेक्सन हुन सक्ने चान्स चाहिँ अलिकति बेसी भइदिन्छ। So that can lead to brain abscess. तपाईँको क्वेसन यही थियो कि अलगै थियो?
यही थियो सर।
ओके, सो अब हाम्रो एउटा लेट कम्प्लिकेसन भनेको चाहिँ हाम्रो भन्नुहोस् त।
यो के अरे इन्फेक्टेड ब्याक्टेरियाहरूलाई ब्रेनमा जाँदाखेरि के अरे ब्लड ब्रेन ब्यारियरले रोक्दैन सर? एब्सेस गराइरहेछ।
This all are the pathological condition. रोक्ने भएको भए चाहिँ इन्फेक्सन हुन्थेन, रोक्दैन क्या, रोक्न सक्दैन यिनीहरूले, सर्भेलेन्स सिस्टमले रोक्न सक्दैन, किनकि यति धेरै ब्याक्टेरिया छ कि ब्लड ब्रेन बेरियरको के भन्छ, ब्लड ब्रेन बेरियरको मेन काम भनेको चाहिँ ब्याक्टेरियालाई रोक्नु होइन कि मेन काम भनेको चाहिँ अलिकति हाजार्डस ग्यासहरू जुन हाई मोलिकुलर वेट भएका ग्यासहरू जस्तै कार्बन डाइअक्साइडहरू भयो, नाइट्रिक अक्साइड, नाइट्रोजन ग्यास भयो, नाइट्रिक अक्साइड ग्यासहरू भयो, यो ग्यासहरूले चाहिँ रोक्छ। तर this blood जुन हाम्रो ब्याक्टेरियाहरू छ, ब्याक्टेरियाले चाहिँ एस्ट्रोसाइटको जुन फुट प्रोसेसले जुन ब्लड ब्रेन बेरियर फर्मेसन गरेको छ, ब्याक्टेरिया आउने बित्तिकै एस्ट्रोसाइटको फुट प्रोसेसहरू चाहिँ बिस्तारै लुज हुन्छ, पर्मिएबिलिटी बढ्दै जान्छ कि। जसरी मेरो अरू ब्लड भेसल्सहरूमा चाहिँ ब्लड भेसल्सहरूले पनि रोक्नु पर्ने हो नि त, तर सेप्सिस हुँदाखेरि वा इन्फेक्सन नै हुँदाखेरि चाहिँ ब्लड भेसलको पर्मिएबिलिटी बढेको जस्तै ब्रेनमा पनि एस्ट्रोसाइटको फुट प्रोसेसहरू चाहिँ लुज हुन थाल्छ, किनकि एस्ट्रोसाइट फुट प्रोसेसरको चाहिँ टाइट जङ्सनले नै हाम्रो ब्लड ब्रेन बेरियर बनाउने हुन्छ। तर because of infection आइसके पछाडि चाहिँ त्यो यसमा चाहिँ हाम्रो सर्टेन यिनीहरूको चाहिँ यो रिपिटिङ प्याटर्न्सहरू हुन्छन्, जुन हाम्रो ब्याक्टेरिया छ ब्याक्टेरियाको आफ्नै रिपिटिङ के भन्छ रिपिटिङ प्याटर्न्सहरू हुन्छन्, त्यो रिपिटिङ प्याटर्नले चाहिँ ब्लड ब्रेन बेरियरलाई खुलाउन थाल्छ, खुलाउन थालिसके पछाडि चाहिँ ब्रेनभित्र इन्फेक्सन हुन्छ। जसरी मेरो अरू अरू ठाउँमा शरीरको जस्तै मलाई निमोनिया पनि त नहुनु पर्ने हो नि त, मलाई चाहिँ इन्फेक्टिभ एन्डोकार्डाइटिस पनि नहुनु पर्ने हो नि त, किनकि मेरो यहाँ त म्याक्रोफेजेसहरू मस्त हिँडिरहेको छन्, प्लाज्मा सेल्सहरू हिँडिरहेको छन्, यहाँ त नहुनु पर्ने हो, यहीँ पनि भइरहेको छ। मतलब मेरो ब्याक्टेरिया आइसके पछाडि चाहिँ यदि ओभरवेल्मिङ ब्याक्टेरियल इन्फेक्सन छ भने, एकदमै धेरै शरीरले टलरेट गर्न सक्ने भन्दा माथिको ब्याक्टेरियल इन्फेक्सन छ भने चाहिँ त्यसले चाहिँ पर्मिएबिलिटी बढाइदिन्छ र त्यसले चाहिँ जुन प्यारेन्काइमा छ प्यारेन्काइमाको इन्फेक्सन गराइदिन्छ। ओके, अब हामी लेट कम्प्लिकेसनमा जाऊँ। लेट कम्प्लिकेसनमा चाहिँ इक्जामको लागि धेरैचोटि सोध्ने भनेको चाहिँ this is complex, जसलाई हामीले के भन्छौँ आइजेनमेङ्गर सिन्ड्रोम भनेर भन्छौँ है त।
सर कन्जेस्टिभ कार्डियक फेलियरहरू अर्ली कम्प्लिकेसन हो?
हजुर, congestive cardiac failure is one of the early complication. अब लेट कम्प्लिकेसनमा चाहिँ आइजेनमेङ्गर सिन्ड्रोम कसरी मलाई भनिदिन सक्नुहुन्छ? भेन्ट्रिकुलर सेप्टल डिफेक्टमा भिएसडीमा साइनोटिक के भन्छ कार्डियक साइनोटिक हार्ट डिजिज हुन्छ कि असाइनोटिक हार्ट डिजिज हुन्छ?
एसाइनोटिक।
एसाइनोटिक हुन्छ। यसमा साइनोटिक हुन सक्छ कि सक्दैन?
आइजनमेङ्गर सिन्ड्रोम।
एक्सिलेन्ट है। आइजनमेङ्गर सिन्ड्रोम भयो भने चाहिँ हाम्रो असाइनोटिक, सरी हाम्रो साइनोटिकमा जाने भयो। असाइनोटिक चाहिँ साइनोटिकमा जान्छ। कसरी हुन्छ भन्ने कुरा हामी हेरौँ है त। सो म यो माथि एउटा फोटो राखेँ। Okay, this is a ventricular septal defect. Ventricular septal डिफेक्टमा चाहिँ हाम्रो के भइरहेको छ भन्दाखेरि चाहिँ मेरो यहाँको रगत राइट भेन्ट्रिकलमा बेसी आइरहेको छ। सो सुरुमा हाम्रो के भइरहेको छ, पहिलो प्याथोलोजी के भइरहेको छ भन्दाखेरि चाहिँ राइट भेन्ट्रिकलमा ब्लड फ्लो बेसी भइरहेको छ। राइट भेन्ट्रिकलको चाहिँ हाम्रो ब्लड फ्लो जुन छ त्यो ब्लड फ्लो चाहिँ एक्सेस भइरहेको छ, ब्लड फ्लो बेसी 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 भइरहेको छ। राइट भेन्ट्रिकलको ब्लड फ्लो बेसी हुनुको अर्थ के भन्दाखेरि चाहिँ पल्मोनरी आर्ट्रीको ब्लड फ्लो पनि बेसी हुनुभयो, पल्मोनरी आर्ट्रीको फ्लो पनि बेसी भइरहेको छ, जसको कारणले मेरो पल्मोनरी आर्ट्री चाहिँ अब के हुन्छ, हाइपरट्रोफी हुन्छ। अलिकति लामो टाइम गइसके पछाडि, अलमोस्ट 1-2 वर्ष गइसके पछाडि चाहिँ after 1 to 2 years, after 1 to 2 years त्यतिखेर चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ पल्मोनरी आर्ट्री चाहिँ हाइपरट्रोफी हुन्छ। क्रोनिक हाइपरटेन्सन भइरहेको छ, पल्मोनरी आर्ट्रीको हाइपरटेन्सन भइरहेको छ, जसको कारणले चाहिँ हाम्रो पल्मोनरी आर्टरी चाहिँ हाम्रो के हुन्छ, हाइपरट्रोफी हुन्छ।
पल्मोनरी आर्टरी हाइपरट्रोफी हुन्छ। पल्मोनरी आर्टरी हाइपरट्रोफी भइसके पछाडि चाहिँ अब यसले चाहिँ यसको आफ्नै प्रेसरसँग टलरेट गर्न सक्ने क्यापासिटी चाहिँ बेसी भयो। पल्मोनरी आर्टरी हाइपरट्रोफी भइसके पछाडि हाम्रो राइट भेन्ट्रिकुलर हाइपरट्रोफी पनि हुने भयो। पल्मोनरी आर्टरी हाइपरट्रोफी भइसके पछाडि हाम्रो राइट भेन्ट्रिकुलर हाइपरट्रोफी पनि हुने भयो। राइट भेन्ट्रिकुलर हाइपरट्रोफी भइसके पछाडि के भन्दाखेरि चाहिँ एउटा यस्तो पोइन्ट पुग्छ, एउटा यस्तो क्रिटिकल पोइन्ट पुग्छ जसमा चाहिँ हाम्रो राइट भेन्ट्रिकलको प्रेसर, आरभीको pressure will be more than एलभीको pressure. भनेको लेफ्ट भेन्ट्रिकलको प्रेसर भन्दा पनि राइट भेन्ट्रिकलको प्रेसर चाहिँ पुग्छ, एउटा यस्तो क्रिटिकल टाइम पुग्छ। त्यो टाइम कटिसके पछाडि चाहिँ राइट भेन्ट्रिकलको pressure will exceed the pressure over the left ventricle। अब राइट हाम्रो जहिले पनि रुल के भन्दाखेरि चाहिँ जहिले always from high pressure to low pressure हो। भनेपछि चाहिँ अब ब्लड कहाँ जान्छ भन्दाखेरि चाहिँ there will be reversal of shunting, there will be reversal of shunting। Reversal of shunting भन्नुको अर्थ के भन्दाखेरि चाहिँ मेरो ब्लड जुन छ त्यो ब्लड चाहिँ अब राइट भेन्ट्रिकलबाट कतातिर फ्लो गर्न थाल्छ भन्दाखेरि चाहिँ लेफ्ट भेन्ट्रिकलतिर फ्लो गर्न थाल्छ। अब हेर्नु त, राइट भेन्ट्रिकलमा चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै चाहिँ डिअक्सिजनेटेड ब्लड। राइट भेन्ट्रिकलमा हाम्रो के छ भन्दाखेरि चाहिँ डिअक्सिजनेटेड ब्लड छ। डिअक्सिजनेटेड ब्लड चाहिँ कतापट्टि मिक्स भएको छ भन्दाखेरि चाहिँ अक्सिजनेटेड ब्लडमा मिक्स भएको छ, जसको कारण चाहिँ यसको अक्सिजन कन्टेन्ट त कम गरिदिनु भयो। भनेपछि चाहिँ हाम्रो के भन्दा चाहिँ लेस अक्सिजनेटेड ब्लड जाने भयो, लेस अक्सिजनेटेड ब्लड जाने भयो। कहाँ जान्छ? एउटामा जान्छ, जसको कारण चाहिँ हाम्रो के हुन्छ? There will be cyanotic heart disease हुने भयो, there will be cyanotic heart disease हुने भयो है। भनेपछि आइजेनमेङ्गर सिन्ड्रोम भनेको के रहेछ भन्दाखेरि चाहिँ this is nothing but the reversal of shunting, this is nothing but the reversal of shunting because of excess pressure, because of chronic excess pressure over the हाम्रो right ventricle and pulmonary artery। So के भन्छ, आइजेनमेङ्गरलाई मैले कसरी डिफाइन गरेँ भन्दाखेरि चाहिँ this is nothing but reversal of shunting, reversal of shunting, reversal of shunting from right ventricle to left ventricle because of excess or chronic pressure, because of chronic pressure over pulmonary artery। एउटा मेरो पल्मोनरी आर्टरीमा चाहिँ क्रोनिक प्रेसर हुन सक्यो, पल्मोनरी आर्टरीमा क्रोनिक प्रेसर हुन सक्यो। अर्को मेरो क्रोनिक प्रेसर केमा हुन सक्यो भन्दाखेरि चाहिँ राइट भेन्ट्रिकलमा हुन सक्ने भयो। यदि दुई ठाउँमा चाहिँ मेरो चाहिँ के भन्छ एक्स्ट्रा प्रेसर आएर चाहिँ यदि मेरो यो प्याथोलोजी भयो भने चाहिँ मैले यसलाई के भन्छु? आइजेनमेङ्गर सिन्ड्रोम भनेर भन्छु। सो आइजेनमेङ्गर सिन्ड्रोममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ there will be डिजिजको चाहिँ चेन्ज भयो। डिजिज केबाट चेन्ज भयो भन्दाखेरि चाहिँ फ्रम the acyanotic heart डिजिजबाट, acyanotic heart डिजिजबाट चाहिँ अब कतापट्टि चेन्ज भयो भन्दाखेरि चाहिँ it will shift towards the cyanotic heart disease। अझ अब कतातिर गयो भन्दा चाहिँ हाम्रो साइनोटिक हार्ट डिजिजमा जाने भयो। सो असाइनोटिक के भन्छ, असाइनोटिकबाट साइनोटिक हुनु जुन आइजेनमेङ्गर हुनु छ, आइजेनमेङ्गर हुनु चाहिँ is one of the contraindication for surgery। Eisenmenger भइसके पछाडि चाहिँ हामीले चाहिँ राइट भेन्ट्रिकलको हाइपरट्रोफी भइसके पछाडि यो कम्प्लेक्समा गइसके पछाडि असाइनोटिकको प्याथोलोजी चाहिँ साइनोटिक लिएर साइनोसिस हार्ट डिजिज लिएर पर्मिसन के भन्छ प्रेजेन्ट गरिसके पछाडि चाहिँ अब चाहिँ हामीले यो पेसेन्टलाई अपरेसन गर्न सक्दैनौँ। अब चाहिँ हामीले चाहिँ यो जुन सेप्टम छ त्यो सेप्टमलाई क्लोज गर्न सक्दैनौँ, किनकि अलरेडी मेरो राइट भेन्ट्रिकल त हाई प्रेसरमा पुगिसकेको छ। सो यदि मलाई कसैले सोध्यो which of the following is the absolute contraindication for surgery भनेर सोध्यो भने चाहिँ यदि मेरो चाहिँ हाम्रो के भन्छ राइट आइजेनमेङ्गर सिन्ड्रोम भइसक्यो भने चाहिँ मैले चाहिँ सर्जरी गर्न सक्दिनँ। ओके, त्यसपछि गएर चाहिँ अब मैले चाहिँ ट्रिटमेन्टमा के के गर्छु भन्दाखेरि चाहिँ
सर एउटा कुरा बुझाइदिनु सर।
भन्नुहोस् त।
यो माथि दुईटा हाइपरट्रोफी लेख्नु भयो नि, यो के अरे दुइटैको चाहिँ के अरे डायमिटर चाहिँ घटेको हो हाइपरट्रोफी भनेको कि बढेको?
हाइपरट्रोफी भनेको बढेको बढेको बढेको।
डायमिटर बढ्दाखेरि फेरि प्रेसर घटाइदिन्छ नि, प्रेसर बढाइदिन्छ।
त्यो चाहिँ लुमेनको लागि याद, लुमेनको लागि एप्लिकेबल हुन्छ है। जुन हाम्रो सर्कुलर लुमेन छ, सर्कुलर लुमेनको लागि चाहिँ हुने भयो है त। Okay
Pulmonary artery hypertrophy and right ventricular hypertrophy हुँदाखेरि यो आरभीको प्रेसर इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ?
अफकोर्स इन्क्रिज हुन्छ। तपाईँको जुन त्यो डायमिटरवाला चाहिँ नजानु होला है। डायमिटरवाला भनेको चाहिँ हाम्रो सर्कुलर लुमेनको लागि एप्लिकेबल हुन्छ, लिक्विडको सर्कुलर लुमेन जहाँ हुन्छ त्यो चाहिँ सिलिन्ड्रिकल स्ट्रक्चरको लागि एप्लिकेबल हुने भयो। यसमा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ राइट भेन्ट्रिकलको चाहिँ हाइपरट्रोफी भइसके पछाडि राइट भेन्ट्रिकलले चाहिँ एक्स्ट्रा प्रेसर जेनेरेट गर्छ।
एक्स्ट्रा प्रेसर भनेको जुनको मसल मास बेसी हुन्छ, जस्तै मेरो लेफ्ट भेन्ट्रिकलले नर्मली इन जेनरल लेफ्ट भेन्ट्रिकलको प्रेसर किन बेसी हुन्छ भन्दाखेरि चाहिँ लेफ्ट भेन्ट्रिकलको मसल मास बेसी हुन्छ। लेफ्ट भेन्ट्रिकलको मसल मास बेसी भएको कारणले चाहिँ लेफ्ट भेन्ट्रिकलको प्रेसर बेसी हुन्छ। अब राइट भेन्ट्रिकलमा चाहिँ अब चाहिँ राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल भन्दा राइट भेन्ट्रिकलको मसल मास बेसी भयो भनेपछि जुन कुरा मस्कुलर छ त्यसले extra amount of pressure generate गर्न सक्छ। त्यो extra amount of pressure generate गर्दाखेरि चाहिँ जस्तै अब चाहिँ मेरो राइट भेन्ट्रिकलमा चाहिँ let suppose मेरो यतिको थिकनेस छ, लेफ्ट भेन्ट्रिकलभन्दा मेरो थिकनेस बढेको छ भनेपछि चाहिँ मेरो दुवै कुरा एकैचोटि कन्ट्राक्सन हुँदाखेरि, लेफ्ट भेन्ट्रिकल कन्ट्राक्सन हुँदाखेरि पनि राइट भेन्ट्रिकल कन्ट्राक्सन हुँदाखेरि पनि जसको मसल मास बेसी छ त्यसैले चाहिँ एक्स्ट्रा प्रेसर जेनेरेट गर्छ। अब मेरो लेफ्ट भेन्ट्रिकलको मसल मास यति मात्रै छ, राइट भेन्ट्रिकलको चाहिँ मेरो यति धेरै छ भनेपछि चाहिँ अफकोर्स धेरै प्रेसर कसले जेनेरेट गर्छ? राइट भेन्ट्रिकलले प्रेसर जेनेरेट गर्ने भयो because of hypertrophy, जसको कारण चाहिँ ब्लड कताबाट सन्टिङ कताबाट कता फ्लो हुन्छ भन्दाखेरि चाहिँ हाई प्रेसरबाट लो प्रेसर। हाई प्रेसर भनेको जसको मसल मास बेसी छ त्यसले धेरै प्रेसर जेनेरेट गर्छ। कसको मसल मास बेसी छ भन्दा जसमा बेसी हाइपरट्रोफी भएको छ त्यसको मसल मास बेसी हुन्छ। अब कसमा बेसी हाइपरट्रोफी भएको छ भन्दा राइट भेन्ट्रिकलमा बेसी हाइपरट्रोफी भएको छ। भन्नुको अर्थ राइट भेन्ट्रिकलबाट ब्लड कतापट्टि जाने भयो भन्दाखेरि चाहिँ लेफ्ट भेन्ट्रिकलतिर जाने भयो। बुझ्नुभयो? यहाँ कुरा
असिस्टोलिकबाट सिस्टोलिकमा चेन्ज हुनु सर, त्यो त बुझिहालेँ म।
असाइनोटिकबाट
हिजोको मेरो क्लास छुट्टिएको थियो, त्यही भएर गाह्रो भइरहेछ। हजुर, यसको मिनिङ के छ, असाइनोटिक र साइनोटिकको मिनिङ?
ओके ओके, असाइनोटिक र साइनोटिक मिनिङ के भन्दाखेरि चाहिँ मेरो यहाँ चाहिँ के छ, अक्सिजन रिच भएको ब्लड छ, किनकि यो त लङ्सबाट आइसकेको ब्लड हो। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अक्सिजन कम भएको ब्लड छ, यसमा चाहिँ अक्सिजन डेफिसियन्ट ब्लड छ। अब यो जुन अक्सिजन डेफिसियन्ट ब्लड छ, यो अक्सिजन डेफिसियन्ट ब्लड चाहिँ अक्सिजन रिच ब्लडसँग मिक्स भइसके पछाडि चाहिँ जुन मेरो total partial pressure of oxygen छ, let suppose अगाडि चाहिँ मेरो यसमा चाहिँ 50 मात्रै थियो, त्यसपछि गएर चाहिँ अब यो चाहिँ मेरो रेडी भएको ब्लड चाहिँ let suppose यसको चाहिँ 90 थियो, 90 र 50 मिक्स हुँदाखेरि चाहिँ 90 र 60 गर्दै म चाहिँ 90 र 60 मिक्स हुँदाखेरि चाहिँ कति भन्दाखेरि चाहिँ 9 6 15 भनेपछि अलमोस्ट हाम्रो घटेर चाहिँ यो दुइटा मिक्स भएर चाहिँ this is around the अब 70 जस्तो आउने भयो कि 70 80 जस्तो हुने भयो। भनेपछि चाहिँ अफकोर्स अगाडि चाहिँ हाम्रो 90 थियो, अब चाहिँ मेरो कति भयो भन्दाखेरि चाहिँ कम हुन थाल्यो। भनेपछि चाहिँ जुन लेस अक्सिजनेटेड ब्लड मेरो रेस्ट अफ the बडीमा गएको छ, that will present as the cyanotic condition. Cyanotic भनेको चाहिँ पुरै जुन पेरिफेरल साइनोसिस सेन्ट्रल साइनोसिस हुन्छ, यसमा मेनली देख्ने भनेको चाहिँ हाम्रो चाहिँ सेन्ट्रल साइनोसिस देख्छौँ। किन देख्छौँ भन्दाखेरि चाहिँ less oxygenated blood is getting pushed through the circulation. सर्कुलेसनबाट systemic सर्कुलेसनमा चाहिँ हाम्रो कुन फ्लो भइरहेको छ भन्दाखेरि चाहिँ यो लेस अक्सिजनेटेड ब्लड फ्लो भइरहेको छ। किन भइरहेको छ भन्दाखेरि चाहिँ यहाँको रगत जुन हाम्रो राइट भेन्ट्रिकलको रगत जुन डिअक्सिजनेटेड ब्लड छ, deoxygenated blood is getting mix to the oxygenated blood. Oxygenated ब्लडसँग mix भइसके पछाडि चाहिँ यो अक्सिजनेटेड ब्लडमा भएको अक्सिजन चाहिँ डाइल्युट हुने भयो। डाइल्युट भएको कारणले चाहिँ हाम्रो लेस अक्सिजनेटेड ब्लड चाहिँ सिस्टमिक सर्कुलेसनमा फ्लो हुन्छ। लेस अक्सिजनेटेड ब्लड सिस्टमिक सर्कुलेसनमा फ्लो हुँदाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ साइनोटिक हार्ट डिजिज हुने भयो। भनेपछि इनिसियली असाइनोटिक भएको मान्छे पछि के गरेर प्रेजेन्ट गर्यो भन्दा चाहिँ साइनोटिक हार्ट डिजिज लिएर प्रेजेन्ट गर्यो। ठिक छ? Okay, let's talk about the treatment है। ट्रिटमेन्ट भनेको चाहिँ अब हाम्रो चाहिँ अगाडि अर्ली कम्प्लिकेसन्सहरू भएको छ, हाम्रो कम्प्लिकेसनलाई ट्रिट गर्छौँ है। जस्तै कन्जेस्टिभ कार्डियक फेलियर छ भने कन्जेस्टिभ कार्डियक फेलियर ट्रिटमेन्ट गर्छौँ, त्यो सबै हुन्छ है। So we have to manage, supportive manage हुन्छ। सपोर्टिभ भनेको चाहिँ कन्जेस्टिभ कार्डियक फेलियर छ, हामीले कार्डियक हार्ट फेलियरलाई म्यानेज गर्छौँ, जसरी एडल्टलाई म्यानेज गर्छौँ त्यसै गरी यसमा पनि म्यानेज गर्छौँ। ACE inhibitors, ARB, beta blockers, spironolactone, diuretics त्यही दिन्छौँ है। सपोर्टिभ भनेको चाहिँ supportive for cardiac failure, cardiac फेलियरको लागि चाहिँ हामीले चाहिँ कार्डियक फेलियरलाई सपोर्टिभ म्यानेजमेन्ट गर्छौँ है। सपोर्टिभ मेडिकल म्यानेजमेन्ट भनौँ चाहिँ सपोर्टिभ मेडिकल म्यानेजमेन्ट दियौँ। सपोर्टिभ मेडिकल म्यानेजमेन्टभित्र चाहिँ हाम्रो चाहिँ के के हुन सक्ने भयो भन्दाखेरि चाहिँ आइदर हाम्रो एस इन्हिबिटर्स, एआरबी हुन सक्ने भयो, अरू अहिले नयाँ आएको भनेको चाहिँ आर्नी होइन, के भन्छ ACE inhibitors, ARB inhibitors plus हाम्रो के भन्छ एस इन्हिबिटर्स प्लस हाम्रो नेप्रिलाइसिन इन्हिबिटर्स हुन सक्ने भयो। आरबी भनेको चाहिँ हाम्रो स्याक्युबिट्रिल भालसार्टन आउन सक्ने भयो, स्याक्युबिट्रिल र भालसार्टन आउन सक्ने भयो, भालसार्टन आउन सक्ने भयो आर्नीभित्र। त्यसपछि गएर चाहिँ हामीले अर्को के बिटा ब्लकर दिन्छौँ, बिटा ब्लकर दिन्छौँ। त्यसपछि गएर चाहिँ हामीले अर्को स्पाइरोनोल्याक्टोन दिन्छौँ, स्पाइरोनोल्याक्टोन दिन्छौँ। त्यसपछि गएर चाहिँ हामीले के दिन्छौँ भन्दाखेरि चाहिँ डाइयुरेटिक्स दिन्छौँ। So these are the mainly pillars of heart failure management. Heart failure म्यानेजमेन्टको पिलर्सहरू हुने भयो। अब इन्फेक्सन भएको छ है, let suppose अब के भन्छ लङ एब्सेस भएको छ वा केही इन्फेक्सन भएको छ भने इन्फेक्सनलाई एड्रेस गर्छौँ। त्यसपछि गएर डेफिनेटिभ म्यानेजमेन्ट भनेको यसको के हो भन्दाखेरि चाहिँ further definitive treatment. Definitive treatment भनेको चाहिँ केही कुरा खुलेको छ त्यसलाई हामीले बन्द गरिदिनु पर्यो है, हामीले चाहिँ बन्द गरिदिनु पर्यो। डेफिनेटिभमा हामीले के गर्छौँ, क्लोजर गर्छौँ है, सर्जिकल क्लोजर गर्छौँ। डेफिनेटिभ भनेको चाहिँ हामीले surgical closure of ventricular भेन्ट्रिकुलर डिफेक्ट है, भेन्ट्रिकुलर सेप्टल डिफेक्ट जुन छ त्यसलाई चाहिँ हामीले के गर्छौँ, सर्जिकल क्लोजर गर्छौँ। सर्जिकल क्लोजर कतिखेर गर्ने भन्दाखेरि चाहिँ what are the indications of surgery, कतिखेर सर्जरी गर्ने भन्दा चाहिँ यदि मान्छेलाई, यदि जुन बच्चा छ बच्चालाई चाहिँ हाम्रो कार्डियाक फेलियर हुन थाल्यो है, बच्चालाई चाहिँ हाम्रो कार्डियाक फेलियर हुन थाल्यो भने चाहिँ हामीले कन्जेस्टिभ कार्डियाक फेलियर हुन थाल्यो भने चाहिँ हामीले चाहिँ अब सर्जरी गर्नुपर्छ। कार्डियाक फेलियरलाई म्यानेज गरिसके पछाडि चाहिँ हाम्रो कन्जेस्टिभ कार्डियाक फेलियरलाई म्यानेज गरिसके पछाडि हामीले चाहिँ सर्जरी गर्छौँ है। त्यसपछि गएर अर्को भनेको चाहिँ पल्मोनरी फ्लो बेसी हुन थाल्यो, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ क्युपी टु क्युएस रेसियो भनेर भन्छौँ। भनेको चाहिँ इन्क्रिज पल्मोनरी फ्लो, पल्मोनरी flow बेसी हुनु है, पल्मोनरी फ्लो बेसी यो चाहिँ हामीले कसरी मेजर गर्छौँ भन्दाखेरि चाहिँ इको गरेर मेजर गर्छौँ है। अब पल्मोनरी फ्लो बेसी हुन थाल्यो भने चाहिँ आइजनमेङ्गरमा जतिखेर पनि जान सक्छ, आइजनमेङ्गरमा गयो भने हामीले अपरेसन गर्न मिल्दैन। त्यस कारण चाहिँ increase flow in pulmonary vessel, pulmonary भेसलको भन्दा पल्मोनरी भेसल र हाम्रो सिस्टेमिकको भेसलको रेसियो लिँदाखेरि चाहिँ सिस्टेमिक भेसलको एस भनेको सिस्टेमिक, पी भनेको पल्मोनरी है। सिस्टेमिक भेसलको चाहिँ रेसियो लिँदाखेरि, सिस्टेमिक भेसलको रेसियो लिँदाखेरि चाहिँ यदि यो रेसियो चाहिँ मोर देन 2:1 छ भने पनि हामीले के गर्छौँ भन्दाखेरि we have to go for the surgery. किन सर्जरी गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अझै हामीले बच्चालाई यतिकै छोड्यौँ भने चाहिँ त्यो बच्चा चाहिँ आइजनमेङ्गरमा जान सक्छ। त्यस कारण चाहिँ हामीले चाहिँ के भन्छ, त्यस कारण चाहिँ हाम्रो अब चाहिँ टाइम छैन हामीसँग भन्ने भयो। यदि अब सँगसँगै अरू भल्भहरू डिफेक्टहरू छ, if this is associated with other valvular defect, other valvular डिफेक्टहरू छ, भाल्भुलर डिफेक्ट एज इन अब एओर्टिक रिगर्जिटेसन हुन सक्ने भयो, अरू कुनै भाल्भुलर डिफेक्टहरू छ भने पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ we have to go for the surgery. कतिखेर सर्जरी गर्न मिल्दैन भन्दाखेरि चाहिँ if the child develops Eisenmenger syndrome, चाइल्डमा चाहिँ आइजनमेङ्गर सिन्ड्रोम भयो भने चाहिँ child develops Eisenmenger syndrome, Eisenmenger syndrome भयो भने चाहिँ हामीले यो बच्चालाई आइजनमेङ्गर सिन्ड्रोम भयो भने चाहिँ सर्जरी is deferred, surgery चाहिँ हामीले अभोइड गर्छौँ है त। सर्जरी is avoided. यो चाहिँ हाम्रो के को कहानी थियो भन्दाखेरि चाहिँ भेन्ट्रिकुलर सेप्टल डिफेक्टको कहानी थियो। अब let's go into the कहानी of atrial septal defect. Atrial septal डिफेक्टको कहानीमा हेरौँ है त। अब हामी एउटा पिक्चर this one. This one है। सो हामीले एट्रियल सेप्टल डिफेक्ट बुझ्नुभन्दा अगाडि चाहिँ एट्रियल सेप्टम कसरी फर्मेसन हुन्छ भन्ने कुरा हेरौँ है त। सो सुरुमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ मुटुको हामीले सुरुमा हेर्दाखेरि चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो भेनस साइनस हो, हाम्रो यो कन्सर्न होइन। हाम्रो मेन कन्सर्न भनेको यो एरिया चाहिँ हाम्रो कन्सर्न भयो है। हाम्रो कन्सर्न भनेको एउटा चाहिँ भन्नुहोस् त।
यो भिएसटी छ नि, यो के अरे मेम्ब्रेनस पार्ट मात्रै यो डेफिनेटिभमा पर्यो होइन?
हजुर हजुर, मेम्ब्रेनस पार्ट मात्रै चाहिँ के मेम्ब्रेनस भन्नाले जुन हाम्रो पेरिमेम्ब्रेनस पार्ट हुन्छ, पेरिमेम्ब्रेनस पार्टलाई चाहिँ हामीले चाहिँ गर्नु पऱ्यो। मस्कुलर पार्ट चाहिँ स्पोन्टेनियस क्लोजर हुनसक्छ, तर सबै पार्टलाई सर्जरी चाहिँ चाहिन सक्छ। सर्जरी कतिखेर चाहिन्छ? यदि बच्चालाई चाहिँ चाहे पेरिमेम्ब्रेनस होस् वा पेरिमस्कुलर होस्, बच्चामा कन्जेस्टिभ कार्डियाक फेलियर भयो भने हामीले गर्नुपर्ने पर्छ। क्युपिक्युएस रेसियो 2:1 भन्दा बेसी छ भने हामीले गर्नुपर्ने हुन्छ। र associated other pathologies like atrial regurgitation होस्, हाम्रो चाहिँ रिगार्डलेस अफ एनी टाइप के भन्छ पेरिमेम्ब्रेनस होस्, अर्को चाहिँ हाम्रो यो माथिपट्टि भएको छ यसलाई हामीले के भन्छौँ सुप्राक्रिस्टल भनेर भन्छौँ है। सबभन्दा माथिपट्टि भएकोलाई चाहिँ यो जुन सबभन्दा माथि छ सबभन्दा माथिकोलाई चाहिँ सुप्राक्रिस्टल भनेर भन्छौँ। हो, यो सुप्राक्रिस्टल भयो भने चाहिँ there will be associated with the atrial regurgitation. Atrial regurgitation हुन सक्ने चान्स बेसी हुन्छ। त्यसकारण चाहिँ अल्दो मस्कुलर टाइप चाहिँ के भन्छ स्पोन्टेनियस क्लोजर हुन सक्ने चान्स हुन्छ, चान्स मात्रै हो, डेफिनेटिभली क्लोजर हुन्छ भन्ने छैन है, चान्स मात्रै हुन्छ। तर स्टिल यदि यो तिनटै कन्डिसनमा सुप्राक्रिस्टल होस्, पेरिमेम्ब्रेनस होस् वा मस्कुलर होस्, सबैमै यदि हाम्रो चाहिँ बच्चामा कन्जेस्टिभ कार्डियाक फेलियर छ, फ्लो रेसियो क्युपी र क्युएसको रेसियो इको गर्दाखेरि चाहिँ मोर देन 2:1 छ र अब जस्तै सुप्राक्रिस्टल भन्छ मेनली एओर्टिक रिगर्जिटेसनसँग एसोसिएटेड हुन्छ, भनेको चाहिँ एओर्टिक रिगर्जिटेसन अरू कुनै भाल्भुलर डिफेक्टहरू छ भने चाहिँ हामीले चाहिँ यतिखेर चाहिँ हामीले यो के भन्छ अब स्पोन्टेनियस क्लोजर हुन्छ भनेर रोक्न मिल्दैन, अब चाहिँ हामीले चाहिँ सर्जरी गर्नुपर्छ।
सर अनि मल्टिपल भिएसटी छ भने?
मल्टिपल भिएसटी छ भने त गर्नु परिहाल्यो। मल्टिपल भिएसटीले चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ यो स्विस चिज प्याटर्न भनेर भन्छौँ होइन, मल्टिपल भिएसटीलाई पनि गर्छौँ है। भनेको कतिखेर चाहिँ सर्जरी गर्ने, कतिखेरसम्म वेट गर्ने भन्दाखेरि चाहिँ जबसम्म बच्चाले चाहिँ बच्चामा सिसिएफ भएको छैन, जबसम्म बच्चाको क्युपिक्युएस रेसियो मेन्टेन भइरहेको छ त्यतिखेरसम्म चाहिँ हामीले चाहिँ we generally weight. तर मल्टिपल भिएसटी छ भने चाहिँ ओटी नै चाहिने हुन्छ। त्यस कारण चाहिँ हामीले we try to do यो अपरेसन जब बच्चाले टलरेट गर्न सक्छ, किनकि त्यसै चाहिँ कार्डियक सर्जरी हो, बच्चाले टलरेट गर्नको लागि पनि टाइम चाहिने हुन्छ। त्यस कारण चाहिँ we do अलिकति वेट चाहिँ गर्छौँ, तर डेफिनेटिभ सर्जरी चाहिँ चाहिने नै हुन्छ।
यो के भन्छ, क्वालिटी अफ लाइफ कस्तो हुन्छ सर यसको?
बच्चा चाहिँ रिकरेन्ट निमोनिया हुन्छ। रिकरेन्ट निमोनिया भएर चाहिँ बच्चा क्वालिटी लाइफ एकदमै डिटोरेट हुन्छ।
यसले गर्दा नै पिएच हुने हो सर?
पल्मोनरी आर्टरी हाइपरटेन्सन अघि हामीले भन्यौँ नि, के भन्छ, पल्मोनरी आर्टरीको हाइपरट्रोफी भनेर भन्यौँ नि। PAH is one of the indication, one of the के भन्छ कज, के भन्छ, VSD is one of the cause of PAH.
हस् sir.
Okay, let's move to second कन्डिसनमा जाऊँ हामी, जसलाई चाहिँ हामीले के भन्छौँ, एट्रियल सेप्टल डिफेक्ट भनेर भन्छौँ है त। सो एट्रियल सेप्टल डिफेक्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीले यहाँ सुरुमा हेर्दाखेरि चाहिँ एउटा प्वाल देख्छौँ है, हाम्रो बच्चाको चाहिँ सुरुमै भएको हुन्छ है, जसलाई हामीले के भन्छौँ, ओस्टियम प्राइमम भनेर भन्छौँ। जुन हाम्रो यो पहिलो डिफेक्ट छ, अहिले हामी सबैको मुटु चाहिँ यसै गरी फर्मेसन भएको है, हामी सबैको मुटु यसै गरी फर्मेसन भएको। हामी सबैको मुटु बन्दाखेरि चाहिँ सुरुमा के थियो भन्दाखेरि चाहिँ हाम्रो एउटा सेप्टम प्राइमम भन्ने स्ट्रक्चर थियो। सबैको मुटुमा सेप्टम प्राइमम भन्ने स्ट्रक्चर थियो। यो सेप्टम प्राइमम स्ट्रक्चर बन्दै गर्दाखेरि there was by default physiological ASD थियो। हामी सबैको फिजियोलोजिकल एएसडी थियो, जतिखेर चाहिँ हाम्रो चाहिँ राइट भेन्ट्रिकलबाट लेफ्ट भेन्ट्रिकलमा चाहिँ ब्लड सरेर फ्लो भइरहेको छ, किनकि हाम्रो बच्चा हाम्रो इन्ट्रायुटेराइन लाइफमा चाहिँ राइट भेन्ट्रिकलको pressure is more than left भेन्ट्रिकलको pressure है। अब there is a structure जसलाई हामी के भन्छौँ, सेप्टम प्राइमम भन्छौँ। हो, सेप्टम प्राइमम बन्दै गर्दाखेरि चाहिँ जुन यो क्याभिटी फर्मेसन भएको छ, यो क्याभिटीलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ we call this ostium primum भनेर भन्छौँ। यसलाई हामीले के भन्छौँ, we call this ostium primum भनेर भन्छौँ है। यसलाई हामीले के भन्यौँ, ओस्टियम प्राइमम भनेर भन्यौँ। अब जुन यो सेप्टम प्राइमम छ, सेप्टम प्राइमम चाहिँ बिस्तारै तलतिर ग्रो गर्दै जान्छ। सेप्टम प्राइमम तलतिर ग्रो गरिरहेको छ, सेप्टम प्राइमम तलतिर ग्रो गरिरहेको छ। सेप्टम प्राइमम तलतिर ग्रो गर्दाखेरि जुन ओस्टियम प्राइमम, ओस्टियम भनेको this is nothing but एउटा क्याभिटी नेक जस्तो स्ट्रक्चर हो। त्यो ओस्टियम प्राइमम चाहिँ सानो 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 हुँदै गइरहेको छ। सो ओस्टियम प्राइमम भनेको चाहिँ जुन यो डिफेक्ट छ, यो डिफेक्टलाई चाहिँ हामीले ओस्टियम प्राइमम भन्छौँ। त्यसपछि गएर माथिपट्टिबाट एउटा प्राइमरी सेप्टम ग्रो गर्छ। प्राइमरी सेप्टम चाहिँ कतातिर ग्रो गर्छ, इन्डोकार्डियल कुसनतिर ग्रो गर्छ। प्राइमरी सेप्टम इन्डोकार्डियल कुसनतिर ग्रो गर्दाखेरि जुन ओस्टियम प्राइमम छ, ओस्टियम प्राइमम चाहिँ बिस्तारै साँगुरो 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 हुँदै जान्छ। ओके, जुन हाम्रो प्राइमरी सेप्टम छ, प्राइमरी सेप्टम मेरो पुरै यहाँसम्म आइपुगिसक्यो। प्राइमरी सेप्टम तल पुरै आउँदाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ एउटा फोरामेन फर्मेसन भएको छ। त्यो फोरामेनलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ प्राइमरी फोरामेन भनेर भन्यौँ। अरू चाहिँ यसलाई चाहिँ के भन्छ, फोरामेन प्राइमम भनेर भन्छौँ। भनेपछि चाहिँ सेप्टम प्राइममले ओस्टियम प्राइममलाई साँगुरो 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 बनाउँदै जान्छ। ओस्टियम प्राइममलाई अलमोस्ट पुरै साँगुरो बनाइसके पछाडि चाहिँ हाम्रो के फर्मेसन हुने भयो भन्दाखेरि चाहिँ there is formation of foramen primum है। फोरामेन प्राइमम चाहिँ फोरामेन प्राइममको फर्मेसन हुने भयो। त्यसपछि गएर चाहिँ अब हाम्रो बिस्तारै के हुन थाल्छ भन्दाखेरि चाहिँ यो जुन यो सेप्टम प्राइमम छ, सेप्टम प्राइमरको माथिपट्टिको पोर्सनमा चाहिँ सानो सानो सानो, किनकि अब कम्प्लिट त्यसलाई क्लोज गऱ्यो भने त यो दुइटाको बिचको जुन के भन्छ बच्चाको सर्कुलेसन छ, बच्चाको सर्कुलेसनसम्म चाहिँ के भन्छ बच्चाको सर्कुलेसन हुन पाउने भएन है। बच्चाको चाहिँ हाम्रो यो इन्ट्रायुटेराइन सर्कुलेसन हुन पाउने भएन, जसको लागि चाहिँ शरीरले के गर्छ, सेप्टम प्राइमरमा सानो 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 प्वाल पारिदिन्छ, ताकि त्यो दुइटा बिचको च्याम्बर्स हुन्छ, right and left atrium, right and left atrium remains communicated. यो पर्फोरेसन भनेको शरीरले बनाएको कुरा भयो। त्यसपछि बिस्तारै के हुँदै जान्छ भन्दाखेरि चाहिँ there is this septum primum, जहाँ पर्फोरेसन भएको छ त्यसमा चाहिँ हाम्रो सेप्टम प्राइमम हट्यो है। जहाँ माथि पर्फोरेसन भएको थियो, अघि जहाँ माथि पर्फोरेसन भएको थियो, जहाँ पर्फोरेसन भएको थियो त्यसमा चाहिँ हाम्रो पर्फोरेसन भएको ठाउँमा चाहिँ, पर्फोरेसन भएको ठाउँमा यो एरियाको चाहिँ सेप्टम प्राइमम हट्यो है। सेप्टम प्राइमम हट्यो, यसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ सेकेन्डरी फोरामेन भनेर भन्यौँ। भनेपछि प्राइमरी फोरामेन भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जतिखेर सेप्टम प्राइमम तलतिर आउँदै गरेर ओस्टियम प्राइममलाई घेर्दै गरिरहेको छ त्यसलाई चाहिँ हामीले चाहिँ प्राइमरी फोरामेन भनेर भन्यौँ। So primary foramen is nothing but the remaining part of ostium primum. Ostium प्राइममको जुन रिमेनिङ पार्ट छ, whenever this septum primum is growing towards the endocardial cushion, यसलाई हामीले प्राइमरी फोरामेन भन्यौँ। अब यसले चाहिँ पुरै तलपट्टि आउँछ। अब यो जुन तल ग्रो भइरहेको छ प्राइमरी फोरामेन, यो प्राइमरी फोरामेन चाहिँ पुरै तलपट्टि इन्डोकार्डियल कुसनसम्मै आउने भयो। This is the endocardial cushion, यो इन्डोकार्डियल कुसन भयो। इन्डोकार्डियल कुसनसम्मै हाम्रो यो के भन्छ सेप्टम प्राइमम आउँछ। सेप्टम प्राइमम इन्डोकार्डियल कुसनमा आउँदै गर्दाखेरि चाहिँ जहाँ माथि सेप्टम प्राइममको माथिपट्टिको पोर्सन थियो, त्यो सेप्टम प्राइममको माथिपट्टिको पोर्सन चाहिँ हाम्रो चाहिँ के हुन्छ, एपोप्टोसिस हुन्छ। एपोप्टोसिस भएर चाहिँ एउटा सेकेन्डरी सेप्टम फर्मेसन हुन्छ, that is septum secundum formation भएको हुन्छ है। सेप्टम सेकुन्डम फर्मेसन भयो, के भन्छ सेकेन्डरी फोरामेन फर्मेसन भयो। यसलाई हामीले के भन्छौँ, ओस्टियम सेकुन्डम भनेर भन्छौँ। This is called the ostium secundum formation हुने भयो। त्यसपछि गएर चाहिँ अल्टिमेटली के हुन थाल्छ भन्दाखेरि चाहिँ there will be formation of another septum है। यसमा चाहिँ अब यो फिगरमा देखाएको छैन, तर there will be formation of another septum, अर्को सेप्टम फर्मेसन हुन्छ। त्यो सेप्टमलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ सेकेन्डरी सेप्टम भन्छौँ है।
So there is a formation of another septum, जसलाई हामी के भन्छौँ? सेकेन्डरी सेप्टम फर्मेसन भन्छौँ। This septum secundum र सेप्टम प्राइमरको बिचमा चाहिँ एउटा ग्याप हुन्छ है। This septum primum र सेप्टम सेकुन्डमको बिचको एउटा ग्याप हुन्छ। त्यो ग्यापलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ this is, अब यहाँ चाहिँ हाम्रो सेप्टम सेकुन्डमहरू आइरहेको हुन्छ, त्यो दुइटाको बिचको ग्यापलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ this is called foramen ovale भनेर भन्छौँ, फोरामेन ओभेल भनेर भन्छौँ। एक ग्याप क्लोज भइसके पछाडि जुन हाम्रो यो बाँकीको पार्ट हुन्छ, त्यो बाँकीको पार्टलाई हामीले के भन्छौँ? फोस्सा ओभ्यालिस भनेर भन्छौँ। भनेपछि चाहिँ हाम्रो कहानी केमा गयो भन्दाखेरि चाहिँ दुईवटा सेप्टम हुँदो रहेछ, एउटा चाहिँ सेप्टम प्राइमम हुँदो रहेछ, अर्को चाहिँ सेप्टम सेकुन्डम हुँदो रहेछ है। सेप्टम प्राइमम भनेको चाहिँ सबभन्दा सुरुमा फर्मेसन भएको चाहिँ सेप्टम प्राइमम भयो। सेप्टम प्राइममले चाहिँ के गर्छ? ओस्टियम प्राइममलाई चाहिँ, जुन ओस्टियम प्राइमम छ, ओस्टियम प्राइममलाई चाहिँ साँगुरो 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 बनाउँदै आउने भयो। सेप्टम प्राइममले ओस्टियम प्राइममलाई साँगुरो साँगुरो बनाउँदै आउने भयो। त्यसपछि गएर चाहिँ सेप्टम प्राइमममा चाहिँ बिस्तारै एउटा प्वाल पर्दै जान्छ। सेप्टम प्राइमममा एउटा प्वाल पर्छ, डिफेक्ट हुन्छ, जसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ सेकेन्डरी फोरामेन भनेर भन्छौँ है, जसलाई चाहिँ हामीले चाहिँ सेकेन्डरी फोरामेन भनेर भन्छौँ। त्यसपछि गएर चाहिँ जुन अब सेकेन्डरी फोरामेन अरू ओस्टियम सेकुन्डम पनि भन्छौँ है। यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ ओस्टियम सेकुन्डम भनेर भन्छौँ, ओस्टियम सेकेन्डम भनेर भन्यौँ। त्यसपछि गएर चाहिँ अर्को सेप्टम फर्मेसन हुन्छ। सो ओस्टियम सेकेन्डम कसरी फर्मेसन भएको छ भन्दाखेरि चाहिँ सेप्टम प्राइमममा एपोप्टोसिस भएको कारणले, सेप्टम प्राइमममा एपोप्टोसिस भएको कारणले ओस्टियम सेकेन्डम फर्मेसन भएको छ। ओस्टियम प्राइमम चाहिँ मेरो बाई डिफल्ट सुरुमै हाम्रो के भएको छ भन्दाखेरि चाहिँ बाई डिफल्ट सुरुमा भएको ओस्टियम प्राइमम, ओस्टियम प्राइमम कसरी फर्मेसन भएको छ? सेप्टम प्राइममले चाहिँ बिस्तारै आउँदै सेप्टम प्राइमम के भन्छ, सेप्टम प्राइमम बन्नुभन्दा अगाडि के छ, ओस्टियम प्राइमम चाहिँ भइरहेको छ। ओस्टियम सेकुन्डम चाहिँ कसरी बनेको छ भन्दाखेरि चाहिँ by the apoptosis of septum primum, by apoptosis of upper part of apoptosis of upper part of septum primum, septum प्राइममको upper part, septum प्राइममको upper पार्टको apoptosis भएको कारण चाहिँ ओस्टियम सेकुन्डम फर्मेसन भएको छ। त्यसपछि गएर अब हाम्रो सेप्टम सेकुन्डम आउँछ। यसमा यही फिगरमै हाम्रो सेप्टम सेकुन्डम देखाउनु पर्दाखेरि चाहिँ सेप्टम सेकुन्डमले चाहिँ ओस्टियम सेकुन्डमलाई चाहिँ कभर गर्छ। कहाँनिर कभर गर्दैन भन्दाखेरि चाहिँ हाम्रो जहाँ फोरामेन ओभेल हुने त्यहाँ मात्रै कभर गर्दैन। सो फोरामेन ओभेल भनेको के भन्दाखेरि चाहिँ this is the gap in the ostium secundum। Ostium सेकुन्डमको ग्यापलाई चाहिँ हामीले के भन्छौँ? फोरामेन ओभेल भनेर भन्छौँ है त। सो फोरामेन ओभेल भनेको चाहिँ यहाँ हेरौँ त, फोरामेन ओभेल भनेको चाहिँ this is the gap in ostium secundum। Foramen ovale is the gap in ostium secundum। Ostium सेकुन्डमको जुन ग्याप छ, त्यसलाई हामी के भन्छौँ? फोरामेन ओभेल भनेर भन्छौँ। सो फोरामेन ओभेल भइसके पछाडि चाहिँ बिस्तारै चाहिँ हाम्रो यो जुन सेप्टम प्राइमम र सेप्टम सेकेन्डम दुईटा चाहिँ हाम्रो के भन्छन्, एक आपसमा सिल भइदिन्छन्। सिल भइसके पछाडि चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ फोसा ओभ्यालिस फर्मेसन हुने भयो। So whenever this ostium primum and ostium secundum seal हुन्छ, ओस्टियम प्राइमम र ओस्टियम सेकेन्डम सिल भइसके पछाडि चाहिँ, ओस्टियम सेकेन्डम सिल भइसके पछाडि चाहिँ हाम्रो यो नै हाम्रो के हुनुभयो भन्दाखेरि चाहिँ सेकेन्डम सिल भइसके पछाडि चाहिँ यही कुराले चाहिँ हामी के भन्छौँ? फोस्सा ओभ्यालिस भन्छौँ है त, फोस्सा ओभ्यालिस भनेर भन्छौँ। सो फोरामेन ओभेल भनेको चाहिँ ग्याप रहेछ, फोस्सा ओभ्यालिस भनेको चाहिँ दुइटा बन्द भइसके पछाडि एडल्ट लाइफमा जे हुन्छ, त्यो भनेको चाहिँ हाम्रो चाहिँ that particular structure is called the, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हाम्रो फोस्सा ओभ्यालिस भनेर भन्छौँ। So let's talk about the atrial septal defect चाहिँ कसरी बन्छ भन्ने कुरा हेरौँ है त। सो एट्रियल सेप्टल डिफेक्ट चाहिँ मेनली कसरी बन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो यो जुन सेप्टम सेकुन्डम छ, जुन हाम्रो सेप्टम सेकुन्डम छ र चाहिँ ओस्टियम सेकुन्डम जुन छ, ओस्टियम सेकुन्डममा चाहिँ जुन हाम्रो ओस्टियम सेकुन्डम जुन छ, ओस्टियम सेकुन्डममा डिफेक्ट भयो भने चाहिँ अब यो जुन फोरामेन ओभेल छ, फोरामेन ओभेलको ग्याप चाहिँ अलिकति ठुलो भइदिन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ? एट्रियल सेप्टल डिफेक्ट भनेर भन्छौँ है त। सो एट्रियल सेप्टल डिफेक्ट चाहिँ किन हुँदो रहेछ भन्दाखेरि चाहिँ because of the defect in septum secundum or ostium secundum। Here is a picture. Okay, atrial septal defect किन हुँदो रहेछ भन्दाखेरि चाहिँ एट्रियल सेप्टल डिफेक्टको चाहिँ मोस्ट कमन प्याथोलोजी भनेको चाहिँ this is कुन टाइपको कमन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो most common type of के भन्छ, जुन ओस्टियम this के भन्छ, एट्रियल सेप्टल डिफेक्ट छ। एट्रियल सेप्टल डिफेक्ट भनेको चाहिँ ostium secundum type, most common type भनेको चाहिँ because of defect in, most commonly because of defect in ostium secundum। Ostium सेकेन्डममा चाहिँ डिफेक्ट भएको कारणले चाहिँ हाम्रो के हुन्छ? एट्रियल सेप्टल डिफेक्ट हुन्छ। So atrial septal defect is because of defect in ostium secundum। Ostium सेकेन्डममा चाहिँ भयो भने चाहिँ हाम्रो चाहिँ डिफेक्ट हुने भयो। अरू अरू पनि हुनसक्छ है। There are multiple types of atrial septal defect छ। इक्जामको लागि चाहिँ एउटै मात्रै कुरा याद गर्ने, के मात्रै कुरा याद गर्ने भन्दाखेरि चाहिँ there is हाम्रो defect of ostium secundum. Multiple रिजन्सहरू छ, मल्टिपल रिजन्सहरू धेरै कुरा याद नगर्ने। हाम्रो चाहिँ उतापट्टि भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भनेर सोध्यो भने चाहिँ पेरिमेम्ब्रेनस टाइप मोस्ट कमन भनेर भन्ने, एट्रियल सेप्टल डिफेक्ट भनेर सोध्यो भने चाहिँ ostium secundum most common type भनेर भन्ने। यति दुइटा नै हाम्रो यहाँबाट चाहिँ यो टाइपमा मोस्ट कमनबाट चाहिँ सोध्ने कुरा भयो है। अब लेट्स चाहिँ अघिको जस्तो हाम्रो जुन फ्लोहरू चाहिँ के भन्छ भन्ने कुरा हेरौँ है त। सो मेरो फ्लो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ लेफ्ट एट्रियमबाट फ्लो टुवार्ड्स चाहिँ राइट एट्रियम भइरहेको छ, किनकि जन्मिसके पछाडि चाहिँ जन्मिनुभन्दा अगाडि चाहिँ मेरो right atrium high pressure circuit हो। त्यसपछि जन्मिसके पछाडि मेरो जहिले पनि लेफ्ट साइड भनेको these are always high pressure circuit। जन्मिसके पछाडि मेरो माने मेरो अहिले सबैकोमा के भइरहेको छ भन्दाखेरि चाहिँ right atrium, sorry, left atrium is the left side भनेको these are always the high pressure circuit। अब के भएको छ भन्दाखेरि चाहिँ जुन हाम्रो लेफ्ट एट्रियमको ब्लड छ, लेफ्ट एट्रियमको रगत चाहिँ कता गइरहेको छ भन्दाखेरि चाहिँ राइट एट्रियमतिर गइरहेको छ। तर there is a pressure zone चाहिँ छ, तर त्यति धेरै सिग्निफिकेन्ट प्रेसर डिफरेन्स छैन। त्यस कारण चाहिँ हामीले अघि भनेको जस्तै जुन होलोसिस्टोलिक मर्मर भनेको थियौँ, त्यो होलोसिस्टोलिक मर्मर भन्ने यसमा कुरा आउँदैन है। यसमा चाहिँ हाम्रो होलोसिस्टोलिक मर्मर भन्ने कुरा आउँदैन। तर जुन यो एक्स्ट्रा ब्लड उसले रिसिभ गरेको छ है, जुन एक्स्ट्रा ब्लड रिसिभ गरेको छ, जस्तै अब उसले चाहिँ let suppose मैले ए भनेको बी प्लस सी भने चाहिँ जुन हाम्रो बी प्राइमवाला रगत चाहिँ उसको यता सन्टिङ भएको छ है, माथि सुपिरियर भेनाकाभा इन्फिरियर भेनाकाभाबाट उसले एक्स रगत त पाइरहेको छ, तर उसले बी प्राइम रगत चाहिँ यहाँबाट पाएको छ। त्यसपछि गएर सी भन्ने भोल्युम अफ रगत चाहिँ उसको चाहिँ लेफ्ट भेन्ट्रिकलमा गएको छ है। तर त्यति धेरै प्रेसर डिफ्रेन्स नभएको कारणले, दुइटाको बिचको चाहिँ प्रेसर डिफ्रेन्स त्यति धेरै नभएको कारणले चाहिँ हाम्रो यसमा चाहिँ के भएको छ भन्दाखेरि total blood X plus B prime रगत चाहिँ उसले चाहिँ लेफ्ट एट्रियमबाट एक्स्ट्रा गिफ्ट पाएको रगत हो। अब यही रगत चाहिँ हाम्रो चाहिँ लेफ्ट के भन्छ हाम्रो चाहिँ राइट भेन्ट्रिकलमा गइरहेको छ। राइट भेन्ट्रिकलबाट फेरि उसको कहाँ गइरहेको छ भन्दा चाहिँ लङ्सतिर गइरहेको छ। त्यस कारण चाहिँ हाम्रो there will be हाम्रो यहाँनिर चाहिँ जसरी अघि मेरो चाहिँ यतापट्टि डिलेड डायस्टोलिक मर्मर भएको थियो, त्यतिखेर चाहिँ अब यसमा चाहिँ अब हाम्रो यहाँ के भन्दा चाहिँ सिमिलर मेकानिजमको कारणले there will be ejection systolic murmur है। इजेक्सन सिस्टोलिक मर्मर अघिको जस्तै हाम्रो इजेक्सन सिस्टोलिक मर्मर आउने भयो। त्यो एक्स्ट्रा रगत चाहिँ हाम्रो यो लङ्समा गएर चाहिँ यसमा आउने भएको कारण चाहिँ there will be अब लेफ्ट एट्रियममा चाहिँ फेरि हरेक साइकलमा extra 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 amount of blood चाहिँ उसले हरेक साइकलमा एक्स्ट्रा ब्लड रिसिभ गर्ने भयो, जसको कारण चाहिँ there will be delayed diastolic murmur आउने भयो। यसमा चाहिँ हाम्रो के भन्छ माइट्रल एरियामा चाहिँ delayed diastolic murmur, delayed diastolic murmur हुने भयो हाम्रो माइट्रल एरियामा। त्यसपछि गएर चाहिँ हाम्रो यो पल्मोनिक एरियामा चाहिँ इन पल्मोनिक एरियामा चाहिँ हाम्रो इजेक्सन सिस्टोलिक मर्मर आउने भयो। त्यसपछि गएर चाहिँ हाम्रो यसमा आउने जुन हाम्रो पल्मोनिक भल्भ जुन छ, पल्मोनिक भल्भ क्लोज हुनको लागि चाहिँ अलिकति एक्स्ट्रा टाइम लाग्ने भयो, जसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ डिलेड P2 भनेर भन्छौँ है। पल्मोनिक भल्भ क्लोज हुनलाई चाहिँ भनेपछि मैले मेन यसमा के के लेखेँ भन्दाखेरि चाहिँ there is shunting of blood, there is shunting of blood, सुरुबाट म लेखेको छु है मैले चाहिँ, there is shunting of blood from left atrium into right atrium। Left एट्रियमबाट right एट्रियममा सन्टिङ अफ ब्लड भएको छ, but left atrium and right atrium both are under minimal pressure difference, minimal pressure difference, minimal pressure difference भएको कारणले, मिनिमल प्रेसर डिफरेन्स भएको कारणले चाहिँ हाम्रो सन्ट मर्मर चाहिँ हामीले सुन्दैनौँ है। No murmur is heard, no murmur is heard at this point। यो पोइन्टमा चाहिँ हाम्रो मर्मर सुन्दैनौँ। तर जुन एक्स्ट्रा ब्लड छ, एक्स्ट्रा ब्लडको कारणले चाहिँ फ्लो मर्मर हुन्छ। एक्स्ट्रा ब्लडको कारणले, extra blood from right atrium into right एट्रियमबाट right भेन्ट्रिकलमा जुन एक्स्ट्रा ब्लड गएको छ, त्यसको कारणले चाहिँ हाम्रो के हुने भयो? There will be flow murmur हुने भयो, फ्लो मर्मर हुने भयो। कुन कुन फ्लो मर्मर हुने भयो भन्दा चाहिँ राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा जाँदाखेरि हाम्रो यसलाई हामीले के भन्छौँ? इजेक्सन सिस्टोलिक मर्मर भनेर भन्छौँ। Ejection systolic murmur, ejection systolic murmur is the flow murmur हुने भयो। त्यसपछि गएर सिमिलर अर्को के हुने भयो भन्दाखेरि चाहिँ फ्रम the जुन लङ्सबाट है, लङ्समा गएको, राइट भेन्ट्रिकलबाट लङ्समा जाने भयो, राइट भेन्ट्रिकलबाट लङ्समा जाने भयो, लङ्समा गएर चाहिँ हाम्रो लेफ्ट एट्रियममा आउने भयो, लेफ्ट एट्रियमबाट चाहिँ हाम्रो कहाँ जान्छ भन्दाखेरि चाहिँ इन्टु the left भेन्ट्रिकलमा जाने भयो। सो लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जाँदाखेरि चाहिँ what we can appreciate is we can appreciate something called delayed Diastolic murmur. जसरी अघि हाम्रो भेन्ट्रिकुलर सेप्टल डिफेक्टमा सुनेको थियौँ, त्यस्तै यसमा पनि के हुनु भन्दाखेरि चाहिँ डिलेड डायस्टोलिक मर्मर हुने भयो है। There will be delayed diastolic murmur, ejection systolic murmur, delayed diastolic murmur, दुवै भनेको के हो भन्दाखेरि चाहिँ both are the flow murmur, सबै चाहिँ हाम्रो फ्लो मर्मर हुने भयो। ओके, त्यसपछि गएर चाहिँ हाम्रो यसमा चाहिँ अस्कल्टेसन गर्दाखेरि चाहिँ हाम्रो एक्जाममा एउटा पर्टिकुलर एउटा वर्ड राख्छ, त्यो भनेको के भन्दाखेरि चाहिँ fixed and wide splitting of second heart sound भनेर भन्छन् है त। So there is something called हाम्रो wide and fixed splitting of second heart sound, splitting of second heart sound. तपाईँको इक्जाममा यो सेकेन्ड हार्ट साउन्ड योभन्दा अरू यही वर्ड राखेको छ, S2को चाहिँ फिक्स्ड र वाइड स्प्लिटिङ भनेर भन्ने वर्ड राखेको छ भने चाहिँ आँखा बन्द गरेर जहिले पनि के चुज गर्नुपर्छ भन्दाखेरि चाहिँ wide and fixed splitting of second heart sound भनेर राखेको छ भने चाहिँ आँखा बन्द गरेर के चुज गर्नुपर्छ? Always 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 atrial septal defect choose गर्नुपर्छ। योभन्दा अरू कुनै पनि कन्डिसनमा, मेडिकल साइन्सको योभन्दा अरू कुनै पनि कन्डिसनमा wide and fixed splitting of second heart sound हुँदैन हुँदैन। This is one of the pathognomonic word, answer नै चेन्ज गर्ने वर्ड हो। यदि मेरो कुनै पनि क्वेसनमा तपाईँले चाहिँ अब नोट बनाउनु होला होइन, नोट चाहिँ कसरी बनाउनु भन्दाखेरि चाहिँ तपाईँहरूको एउटा चाहिँ लास्ट मोमेन्टमा रिभिजन गर्ने नोट हुनुपर्छ। लास्ट मोमेन्टमा रिभिजन गर्ने वर्डमा चाहिँ तपाईँहरूले आजको क्लासबाट के के लेख्नुभयो होला भन्दा चाहिँ भेन्ट्रिकुलर सेप्टल डिफेक्टको मोस्ट कमन टाइप is, कसैले भनिदिनुहोस् त? That is
Peri.
Membranous.
perimembranous type, excellent है। Perimembranous type most common type of VSD, perimembranous type. तपाईँहरूको चाहिँ एकदमै हाइली सजेस्ट है सबैलाई चाहिँ, किनकि लास्ट मोमेन्टमा पुगिसके पछाडि इक्जाम आउनको लागि 15 दिन बाँकी हुँदाखेरि तपाईँहरूसँग सबै रिभिजन गर्ने टाइम हुँदैन। त्यसको लागि चाहिँ एउटा छुट्टै डेडिकेटेड कपी हुनु पऱ्यो। त्यो डेडिकेटेड कपीमा तपाईँको लागि हरेक क्लासबाट एउटा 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 पोइन्ट लेख्नुपर्छ। त्यो नोट होइन, त्यो चाहिँ डेडिकेटेड कपी मात्रै हो। सिङ्गल वान लाइनर्सहरू हुनु पऱ्यो त्यसमा। आजको क्लासबाट के के लेख्नु भन्दाखेरि most common type of VSD perimembranous type भनेर लेख्ने पहिलो कुरा। दोस्रो कुरा VSD general associated with Down syndrome भनेर लेख्ने दोस्रो पोइन्ट। तेस्रो पोइन्ट के लेख्नु भन्दाखेरि चाहिँ भिएसडीमा कुन मर्मर हुन्छ भनेर सोध्यो भने चाहिँ होलोसिस्टोलिक मर्मर हुन्छ भनेर लेख्ने तेस्रो पोइन्ट। चौथो पोइन्ट भनेको होलोसिस्टोलिक मर्मर देखिने कन्डिसन एमआरटिआर भिएसडी भनेर लेख्ने चौथो पोइन्ट। पाँचौँ पोइन्ट के लेख्ने indications of surgery in ventricular septal defect भनेर चाहिँ हाम्रो यो तिनवटा पोइन्ट राख्नु पऱ्यो। Congestive cardiac failure, QPQS ratio more than 2:1 र एसोसिएटेड अरू कुनै भाल्भ डिफेक्ट छ, चौथो पोइन्ट राख्नु पऱ्यो। पाँचौँ पोइन्ट के राख्नु पऱ्यो? Eisenmenger syndrome is one of the contraindication for surgery भनेर राख्नु पऱ्यो। छैटौँ पोइन्ट के लेख्नु पऱ्यो? Eisenmenger is the reversal of shunt, जतिखेर चाहिँ ब्लड चाहिँ राइटबाट लेफ्ट साइडमा जान्छ र acyanotic heart disease become cyanotic भनेर लेख्नु पऱ्यो। त्यसपछि गएर चाहिँ अब एएसडीमा आउनु पऱ्यो। एएसडीको most common type ostium secundum लेख्नु पऱ्यो। त्यसपछि गएर एएसडीमा चाहिँ सन्ट मर्मर हुँदैन भन्ने कुरा लेख्नु पऱ्यो। एएसडीमा चाहिँ फ्लो मर्मर अगाडिको जस्तै देखिन्छ त्यो लेख्नु पऱ्यो। Wide and fixed splitting of second heart sound भनेको चाहिँ एएसडीमा देखिन्छ। यति पोइन्ट अहिलेसम्मको पोइन्ट चाहिँ तपाईँहरूको जुन एउटा लास्ट मोमेन्ट रिभिजन गर्ने पोइन्टमा चाहिँ हुन पऱ्यो है त। ओके, त्यसपछि गएर चाहिँ हामीले अब डायग्नोसिस कसरी गर्छौँ भन्दाखेरि चाहिँ डायग्नोसिस भनेको चाहिँ हामीले इकोकार्डियोग्राफी गरेर डायग्नोसिस गर्छौँ। इकोकार्डियोग्राफी गरेर हामीले डायग्नोसिस गर्छौँ। त्यसपछि गएर हामीले ट्रिटमेन्ट गर्छौँ है। ट्रिटमेन्ट गर्नको लागि चाहिँ अब यसमा चाहिँ हेर्नु है, मेरो अघिको जस्तो इन्डोकार्डियो के हुन्छ, इन्फेक्टिभ इन्डोकार्डाइटिस हुने चान्स छैन नि त। अर्को पोइन्ट तपाईँले के लेख्न सक्नुहुन्छ चाहिँ इन्फेक्टिभ इन्डोकार्डाइटिसको रिस्क भनेको VSD is one of the risk factor for infective endocarditis, whereas ASD atrial septal defect as such is not the risk factor for infective endocarditis भन्ने पोइन्ट पनि राख्नु पर्यो। भनेपछि एएसडीमा इन्फेक्टिभ इन्डोकार्डाइटिस हुँदैन भनेपछि एएसडीमा चाहिँ हाम्रो पछि गएर चाहिँ निमोनिया हुने चान्स, रिकरेन्ट निमोनिया हुने चान्स, रिकरेन्ट ब्रेन एब्सेस हुन सक्ने चान्स पनि भएन। भनेपछि रिकरेन्ट इन्फेक्सनको कुरा यसमा खासै हुँदैन। एएसडीमा चाहिँ हाम्रो के हुन्छ, इक्वल प्रेसर सर्कुलेसन भएको कारणले चाहिँ हाम्रो there is no chance of having congestive cardiac failure. Congestive cardiac failure हुन सक्ने चान्स चाहिँ अलिकति कम हुन्छ कम्पेयर टु भिएसडी। दुवै भनेको सेप्टल डिफेक्ट हो जसको कारणले हुन चाहिँ सक्छ, तर यस कम्पेयर टु भिएसडी, भिएसडीको कम्पेरिजनमा एएसडीमा चाहिँ अलिकति less chance of having congestive cardiac failure हुन्छ है। त्यसपछि गएर चाहिँ हाम्रो एएसडी भनेको कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा चाहिँ कतिपय मान्छेलाई चाहिँ पछि गएर 30 वर्ष 40 वर्षको उमेरमा गएर इको गर्दाखेरि चाहिँ बल्ल उसलाई चाहिँ एट्रियल सेप्टल डिफेक्ट चाहिँ पत्ता लाग्छ कि। भनेको atrial septal defect can get undiagnosed until the age of 30-40सम्म पनि अनडायग्नोस भएर बस्न सक्छ। यदि मलाई क्वेसनले सोध्यो most common type of or most common cause of के भन्छ congenital most common cause of congenital heart disease in adult भनेर सोध्यो भने के हुनुपर्छ भन्दाखेरि चाहिँ this is atrial septal defect हुनुपर्छ है त। Most common cause most common type of congenital heart disease, congenital heart disease in adult भन्यो भने मात्रै है, इन एडल्ट इन जेनरल भन्यो भने त ventricular septal defect most common हो, तर एडल्टमा चाहिँ हाम्रो के हुन्छ भने भिएसडी भनेको चाहिँ एडल्टसम्म जाँदैन है। एडल्टभन्दा अगाडि नै उसको डायग्नोसिस भएको हुन्छ, कतिपय केसमा त मोर्टालिटी पनि भइसकेको हुन्छ। तर एडल्टहुडसम्म पुग्ने भनेको चाहिँ एट्रल सेप्टल डिफेक्ट चाहिँ एडल्ट एजसम्म पुग्छ। सो एडल्ट भनेर सोध्यो भने, के भन्नु पर्यो? एएसडी भनेर भन्नु पर्यो। अब ट्रिटमेन्ट गर्न हामीले के गर्छौँ भन्दाखेरि will go for the, अब केही कुरा बिग्रेको छ, हामीले च्यातिएको छ, हामी त्यसलाई के गर्छौँ? बन्द गर्छौँ। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ सर्जिकल क्लोजर गर्छौँ है, सर्जिकल क्लोजर गर्छौँ। सर्जिकल क्लोजर गर्दाखेरि चाहिँ हामीले चाहिँ there are certain indication जसमा चाहिँ अगाडि नै गर्नुपर्ने हुन्छ, अर्ली सर्जिकल क्लोजर नै गर्नुपर्ने हुन्छ है। अर्ली सर्जिकल क्लोजर गर्नुपर्ने, अर्ली क्लोजर गर्नुपर्ने भनेको चाहिँ यदि मलाई चाहिँ अघिको जस्तै अनकन्ट्रोल्ड कन्जेस्टिभ कार्डियक फेलियर भइरहेको छ, if there is CCF भनेको कन्जेस्टिभ कार्डियक फेलियर भयो, कन्जेस्टिभ कार्डियक फेलियर भयो एउटा, कन्जेस्टिभ कार्डियक फेलियर भयो एउटा। अर्को भनेको चाहिँ अघिको जस्तै हाम्रो क्युपी र क्युएसको रेसियो, यसमा पनि आइजनमेङ्गर सिन्ड्रोम हुनसक्छ। QP QS ratio more than 2:1 भयो भने हामीले चाहिँ अर्ली क्लोजर गर्नु पर्यो। त्यसपछि गएर चाहिँ अब हाम्रो अरू इलेक्टिभ रिपेयर चाहिँ कहिले गर्ने भन्दाखेरि चाहिँ, इलेक्टिभ रिपेयर कहिले गर्ने भन्दाखेरि चाहिँ यदि मेरो एट्रियल सेप्टल डिफेक्ट चाहिँ अलिकति ठुलो छ, ठुलो भन्नुको अर्थ भन्दाखेरि चाहिँ यदि मेरो साइज अफ डिफेक्ट जुन छ, size of defect more than 8 mm भयो भने चाहिँ हामीले चाहिँ गर्नु पर्यो। त्यसपछि गएर चाहिँ हाम्रो एएसडी चाहिँ अलमोस्ट 3 वर्षसम्म चाहिँ एएसडी रहिरह्यो, नत्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एट्रियल सेप्टल डिफेक्ट चाहिँ आफैमा स्पोन्टेनियस क्लोजर हुन सक्ने चान्स हुन्छ। तर ठुलो एएसडी छ भने आफै क्लोजर हुँदैन। त्यस कारण चाहिँ ठुलो एएसडी छ अरू 3 वर्षसम्म पनि क्लोजर भएन, there is no spontaneous closure, there is no spontaneous closure of ASD even up to 3 years of age। 3 वर्षसम्म पनि हाम्रो स्पोन्टेनियस क्लोजर भएन भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ we have to do, हामीले सर्जिकल यो क्लोजर गर्नुपर्छ। यहाँसम्म ठिक छ तपाईँलाई एएसडीको कहानी? मेरो आवाज र स्क्रिन आइरहेको छ र तपाईँहरूले बुझिरहनु भएको छ नि? मेरो ओन्ली गोल भनेको तपाईँहरूले बुझ्नु पर्यो है। Okay, let's move to the third condition. Third condition of हाम्रो यो के भन्छ असाइनोटिक हार्ट डिजिज, जसलाई हामी के भन्छौँ, एउटा बच्चा छ है, द बच्चा वाज ह्याभिङ कन्जेनाइटल रुबेला। मैले टपिक लेखेको छैन है। बच्चा वाज ह्याभिङ कन्जेनाइटल रुबेला, उसलाई कन्जेनाइटल रुबेला भएको थियो है, कन्जेनाइटल रुबेला भएको थियो उसलाई। त्यसपछि गएर चाहिँ हामीले चाहिँ पछि बिस्तारै उसको चाहिँ अस्कल्टेसन गऱ्यौँ। अस्कल्टेसन गर्दाखेरि चाहिँ कार्डियक अस्कल्टेसन गर्दाखेरि चाहिँ अब तपाईँहरूले भनिदिनुहोस् मैले कस्तो मर्मर एक्सपेक्ट गर्नुपर्छ इन अ चाइल्ड। क्वेसनमा रुबेला भनेर राखेको छ भने मेरो अप्सनमा अस्कल्टेसन गर्दाखेरि कुन मर्मरमा चाहिँ मेरो आँखा जानुपर्छ भनिदिनुहोस् त। रुबेला भन्ने बित्तिकै मेरो आँखा एउटै मात्रै अप्सनमा जानुपर्छ। एक्सलेन्ट है, continuous machine like murmur, continuous machine like murmur. Continuous भनेको चाहिँ यो चाहिँ सिस्टोलमा पनि सुनिन्छ, डायस्टोलमा पनि सुनिन्छ, जतिखेर पनि सुनिन्छ है। This is continuous machine like मर्मरको घार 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 गरेको मर्मर सुनिन्छ है। कन्टिन्युस मसिन लाइक मर्मर यो केमा सुनिन्छ भन्दाखेरि चाहिँ this is heard in case of patent ductus arteriosus, patent ductus arteriosus, patent ductus आर्टेरियोससमा सुन्छौँ हामीले, जसलाई हामीले सर्ट फर्ममा अब अनवार्ड्स के लेख्छौँ, पिडिए भनेर लेख्छौँ है त। सो पहिलो कुरा हामीले के लेख्छौँ भन्दा चाहिँ what is ductus arteriosus, कसैले मलाई भनिदिन सक्नुहुन्छ what is ductus arteriosus? What is ductus arteriosus कसैले भनिदिन सक्नुहुन्छ मलाई? ल डक्टस आर्टेरियोससको, डक्टस आर्टेरियोसस भन्नुहोस् त। डक्टस आर्टेरियोसस पछि गएर लिगामेन्टम आर्टेरियोसम बन्छ, यति पनि मैले भनिदिएँ।
पल्मोनरी आर्टरी के अरे यसमा एब्सेन्ट कि के अरे भएको हुन्छ?
होइन, मैले प्याथोलोजी भनेको छैन, मैले what is ductus arteriosus मात्रै भनेको छु। What is ductus arteriosus, pathology मैले सोधेको छैन नि। So ductus arteriosus, ductus venosus र डक्टस आर्टेरियोसस भन्ने हामीले हिजो फर्स्ट हाम्रो हिजोको क्लासको टपिक नै डक्टस भेनोसस र डक्टस आर्टेरियोससको कहानीबाट सुरु भएको थियो नि त होइन। डक्टस आर्टेरियोसस भनेको चाहिँ this is a duct, यो नाममै के छ? डक्ट भनेपछि यो समथिङ डक्ट हो जसले के गर्छ? दुईटा आर्टरीलाई कनेक्ट गर्छ, एउटा आर्टरी र अर्को आर्टरीलाई ब्रिज गर्ने काम, सेतुको जस्तो काम, राम सेतुवाला जस्तो काम जो हुन्छ भनेको एउटा आर्टरी र एउटा जुन स्ट्रक्चर छ अर्को स्ट्रक्चरको बिचको जुन ब्रिजिङ स्ट्रक्चर छ त्यो ब्रिजिङ स्ट्रक्चर भनेको चाहिँ this is ductus arteriosus भनेपछि यसले दुईटा आर्टरीलाई जोड्नुपर्छ। एउटा सानो आर्टरी हुन्छ, अर्को चाहिँ ठुलो आर्टरी हुन्छ। जस्तै डक्टस भेनोसस भनेको के छ भन्दा चाहिँ this was a bridging structure, this was ductus venosus was a bridging structure which was connecting एउटा ठुलो भेन भनेको इन्फेरियर भेना काभा थियो र सानो भेन भनेको के थियो भन्दाखेरि चाहिँ अम्बिलिकल भेन थियो नि त। अम्बिलिकल भेन र हेपाटिक के भन्छ इन्फेरियर भेना काभालाई जोडेको स्ट्रक्चरलाई चाहिँ डक्टस भेनोसस भनेको थियौँ हामीले। डक्टस आर्टेरियोसस भनेको चाहिँ एउटा ठुलो आर्टरी हुन्छ, त्यो ठुलो आर्टरी भनेको चाहिँ हाम्रो एओर्टा हो। शरीरको सबभन्दा ठुलो आर्टरी भनेको के हो? एओर्टा हो। ठुलो आर्टरीसँग सानो आर्टरी जोडिदिने, सानो आर्टरी भनेको चाहिँ पल्मोनरी आर्टरी। पल्मोनरी आर्टरी र एओर्टाको बिचमा जुन कुराले, जुन स्ट्रक्चर, जुन कन्डुइटले जोडेर राखेको छ त्यो जोड्ने स्ट्रक्चर, त्यो ब्रिज गर्ने स्ट्रक्चर हामीले के भन्छौँ? डक्टस आर्टेरियोसस भनेर भन्छौँ। सो डक्टस आर्टेरियोससले चाहिँ के केलाई चाहिँ हाम्रो कनेक्ट गरेको रहेछ भन्दाखेरि चाहिँ it was connecting, यो हाम्रो माथिको सबभन्दा ठुलो एओर्टा भयो, त्यसपछि गएर चाहिँ हाम्रो तलपट्टिको के भन्दाखेरि चाहिँ these are the pulmonary artery भयो। यो भनेको हाम्रो के भयो? पल्मोनरी आर्टरी भयो। So ductus arteriosus is the structure, ductus arteriosus is the structure which will connect this pulmonary artery and the aorta. यहीँबाट हाम्रो के भएको थियो? फिटल सर्कुलेसनको बाइपास भएको थियो, तिनवटा ठाउँमा बाइपास भएको थियो बच्चाको सर्कुलेसन। एउटा डक्टस भेनोससमा बाइपास भएको थियो, अर्को डक्टस आर्टेरियोससमा बाइपास भएको थियो, अर्को चाहिँ फोरामेन ओभेलमा बाइपास भएको थियो। हिजोको क्लास रिभिजन गर्नुभयो तपाईँहरूले? हिजो क्लास रिभिजन गर्नुभयो या भएन? दुईटा मध्ये एउटा मात्रै एन्सर हुन्छ कि त यस हुन्छ कि त नो हुन्छ नि त्यसमा त। ओके, हिजोको क्लास रिभिजन गर्नुभएको छैन भने चाहिँ हाई टाइम भयो आज गएर रिभिजन गर्ने, किनकि यति भएपछि हाम्रो अलमोस्ट कार्डियोलोजी कम्प्लिट भइसकेको हुन्छ है। So ductus arteriosus is that structure which will connect this two artery. कुन कुन आर्टरी? पल्मोनरी आर्टरी सानो आर्टरी, ठुलो आर्टरी कुन रहेछ त? एउटा रहेछ। सो एउटा र पल्मोनरी आर्टरीलाई जोड्ने काम भनेको डक्टस आर्टेरियोससले गर्दो रहेछ। मेरो next question, what keeps the patency of ductus arteriosus? Ductus आर्टेरियोससको प्याटेन्सीलाई चाहिँ केले मेन्टेन गर्छ? Or what keeps ductus arteriosus open in intrauterine life? What keeps ductus arteriosus open in intrauterine life? Intrauterine life मा चाहिँ डक्टस आर्टेरियोससलाई चाहिँ केले ओपन गर्छ? Option A prostaglandin E1 E2, option B hypoxia. यति दुईटा अप्सन दिएँ, के होला भनिदिनुहोस् त? What keeps ductus arteriosus open in intrauterine life?
Prostaglandin E1 E2.
हजुर हजुर,
PG E1 E2.
PG1 E2, option C मा both A and B. Both छ भने बोथमा जानु होला है। हाइपोक्सिया पनि is one of the factor. अब जन्मिसके पछाडि हाम्रो शरीरमा अक्सिजन आउँछ, अक्सिजन आइसके पछाडि चाहिँ पहिलो कुरा अक्सिजन आउँछ, दोस्रो कुरा भनेको चाहिँ प्लासेन्टाबाट आउने प्रोस्टाग्ल्यान्डिनहरू छ। This prostaglandin चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ फ्रम प्लासेन्टा है, फ्रम प्लासेन्टा, प्लासेन्टाबाट प्रोस्टाग्ल्यान्डिन E1 E2 आइरहेको हुन्छ। अब प्लासेन्टा पनि कट अफ भइरहेको हुन्छ, हामीले सास फेर्छौँ, सास फेरेपछि चाहिँ शरीरमा अक्सिजन आउँछ। भनेपछि दुईटामा मेजर फ्याक्टर भनेको चाहिँ हाम्रो प्रोस्टाग्ल्यान्डिन भनेको चाहिँ मेजर फ्याक्टर हो है, प्रोस्टाग्ल्यान्डिन चाहिँ मेजर फ्याक्टर हो। Hypoxia is also a factor है, अल्सो अ फ्याक्टर, तर मेजर फ्याक्टर भनेको चाहिँ हाम्रो प्रोस्टाग्ल्यान्डिन E1 E2 भयो। सो मेनली प्रोस्टाग्ल्यान्डिन E1 हो, अझै E2 भन्दा पनि हाम्रो E1ले चाहिँ अलिकति बेसी ओपन गरेर राखिरहेको हुन्छ। सो this प्रोस्टाग्ल्यान्डिनहरूले चाहिँ मेरो यो जुन डक्टस आर्टेरियोसस छ, डक्टस आर्टेरियोससलाई चाहिँ ओपन गर्छ। अब मेरो अहिले चाहिँ मेरो शरीरमा के छ? डक्टस आर्टेरियोसस छैन, बाई गड सेक नहोला है। सो मेरो शरीरमा चाहिँ के छ भन्दा चाहिँ लिगामेन्टम आर्टेरियोसम भन्ने स्ट्रक्चर चाहिँ छ मेरोमा। राइट, सो त्यसपछि गएर चाहिँ डक्टस भेनोसमको चाहिँ के हो adult derivative? Ductus venosum,
Ligamentum venosum.
Ligamentum venosum, excellent. त्यसपछि गएर चाहिँ लिगामेन्टम टेरिस हेपाटिस के को डेरिभेटिभ हो? यो त तपाईँहरूको हिजोको अस्तिको क्वेसन पनि थियो त, लिगामेन्टम टेरिस हेपाटिस मैले क्लासमै पनि कुरा गरिसकेको छु।
अम्बिलिकल।
अम्बिलिकल आर्टरी कि vein?
Vein.
Vein.
Umbilical vein. Umbilical आर्टरीको चाहिँ के हो? अम्बिलिकल आर्टरीको
Medial umbilical ligament.
Medial umbilical ligament है त, medial umbilical ligament. Median umbilical ligament चाहिँ के को डेरिभेटिभ हो? मेडियन चाहिँ ट्याक्क बिचमा आउने एलान्टोइस युराकस, एलान्टोइस युराकस चाहिँ हाम्रो मेडियन अम्बिलिकल लिगामेन्टको चाहिँ हाम्रो यो भयो है त। यो पनि रिभिजन गर्नु होला, धेरैचोटि सोधेको क्वेसन हो है। Now we are into the Patent ductus arteriosus. अब डक्टस आर्टेरियोसस चाहिँ मेरो क्लोज हुनुपर्छ। म जन्मिसके पछाडि मेरो डक्टस आर्टेरियोसस क्लोज हुन्छ। क्लोज भइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो क्लोज हुन्छ। क्लोज भइसके पछाडि चाहिँ let suppose this ductus arteriosus close भयो, यहाँ क्लोज भयो, यहाँ क्लोज भयो। अब अल्टिमेटली चाहिँ एउटा लिगामेन्ट जस्तो बन्छ, त्यो भनेको चाहिँ लिगामेन्टम आर्टेरियोसम भएर चाहिँ हाम्रो बस्ने भयो। All right, so let suppose मेरो डक्टस आर्टेरियोसस क्लोज भएन है, डक्टस आर्टेरियोसस चाहिँ मेरो चाहिँ क्लोज भएन, this ductus arteriosus remains as the ductus arteriosus. अब यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटाबाट रगत जतिखेर पनि गइरहेको हुन्छ, एउटाबाट रगत जाने भने त सिस्टोलमा पनि जान्छ, डाइस्टोलमा पनि एउटाबाट रगत चाहिँ गइरहेको हुन्छ। एउटाबाट रगत डाइस्टोलमा कसरी जान्छ भन्दाखेरि चाहिँ एउटामा एउटा सक्सन मेकानिजम हुन्छ है, एउटामा एउटा सक्सन मेकानिजम हुन्छ। त्यो सक्सन मेकानिजमले चाहिँ मेरो पुरै सर्कुलेसनमा चाहिँ मेरो हातमा रगत त सिस्टोलमा मात्रै हातमा रगत आएर भएन, मेरो डाइस्टोलमा पनि हातमा रगत आउनुपर्छ। त्यस कारण चाहिँ there is a principal, एउटाको एउटा प्रिन्सिपल के छ भन्दाखेरि चाहिँ उसले चाहिँ सिस्टोलमा चाहिँ रगत एकुमुलेसन गरेर राख्छ, त्यसपछि गएर चाहिँ जति चाहिने रगत चाहिँ through out the systole diastole चाहिँ उसले चाहिँ रगत चाहिँ पम्प गर्छ, रेस्ट अफ the बडीमा चाहिँ उसले रगत चाहिँ पम्प गर्छ। भनेपछि सिस्टोलको काम भनेको उसलाई चाहिँ एउटामा एउटा च्याम्बरमा चाहिँ एउटाको जुन त्यो भेसलको च्याम्बर छ, भेसलको च्याम्बरमा चाहिँ रगतलाई राख्छ, स्टोर गरेर राख्छ। त्यसपछि गएर through out the systole diastole चाहिँ रगत पुरै पुऱ्याइदिन्छ। डायस्टोलमा चाहिँ रगत सकिसके पछाडि चाहिँ उसको अर्को सिस्टोल हुन्छ, अर्को सिस्टोलमा चाहिँ फेरि रगत राख्छ, त्यसपछि गएर फेरि सिस्टोल डायस्टोलमा चाहिँ हाम्रो रगत चाहिँ थ्रु आउट the body नै गइरहेको हुन्छ। Let suppose this ductus arteriosus is not close, ductus arteriosus close भएन भने चाहिँ this ductus arteriosus जुन ओपन रहेको छ, त्यो ओपन रहेको स्ट्रक्चरबाट चाहिँ हाम्रो यहाँको रगत चाहिँ कहाँ आउने भन्दाखेरि चाहिँ पल्मोनरी आर्टरीमा चाहिँ पल्मोनरी भेसल्सहरूबाट रगत चाहिँ through out the systole, through out the diastole सबैचोटि नै रगत जाने भयो। भनेपछि डक्टस आर्ट के भन्छ प्याटेन्ट डक्टस आर्टेरियोससको प्याथोलोजी भनेको के रहेछ भन्दाखेरि चाहिँ मेन प्याथोलोजी भनेको चाहिँ जो डक्टस आर्टेरियोसस is open, यो स्ट्रक्चर के छ ओपन भइरहेको छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो हाई प्रेसर भनेको त एउटा is high pressure, जहिले पनि हाम्रो के हुन्छ हाई प्रेसरबाट लो प्रेसरमा जान्छ। एउटाको हाई प्रेसरको ब्लड चाहिँ कतापट्टि गयो भन्दाखेरि चाहिँ it's now moving towards कतातिर गयो भन्दाखेरि चाहिँ हाम्रो पल्मोनरी आर्टरीतिर गयो, right and the left pulmonary आर्टरीमा गयो। यो चाहिँ हाम्रो पल्मोनरी ट्रङ्क छ है त, this is a pulmonary trunk. त्यसपछि गएर चाहिँ यो भनेको चाहिँ हाम्रो this is pulmonary artery भयो र यो भनेको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ this is aorta भयो। ओके, मेरो रगत चाहिँ कहाँबाट कहाँबाट कहाँ गयो भन्दाखेरि चाहिँ because of यो डक्टस आर्टेरियोसस ओपन भएको कारणले चाहिँ blood is now shunting from aorta into pulmonary artery, aorta into pulmonary artery throughout cardiac cycle भनेको throughout systole and diastole, throughout cardiac cycle भनेको सिस्टोल एन्ड डायस्टोल। यसैलाई नै हामीले कसरी सुन्छौँ भन्दाखेरि चाहिँ सिस्टोल डायस्टोल, यसैलाई नै हामीले सुन्दाखेरि चाहिँ कन्टिन्युस मसिन लाइक मर्मर भनेर सुन्छौँ। भनेपछि त्यसमा के रहेछ भन्दाखेरि चाहिँ पल्मोनरी ब्लड बेस, पल्मोनरी जुन एरिया छ, पल्मोनरी एरियामा त मस्त रगत आइरहेको छ, मेरो पल्मोनरी आर्टरीबाट तलपट्टिबाट पनि रगत आइरहेको छ है, मेरो चाहिँ यहाँबाट के भन्छ राइट भेन्ट्रिकलबाट पनि रगत आइरहेको छ, राइट भेन्ट्रिकलकोबाट नै मेरो रगत पल्मोनरी भेसल्समा गइरहेको छ, माथिबाट एउटाबाट पनि रगत थपिरहेको छ। भनेपछि यसमा चाहिँ के छ रगतै रगत भएको छ, माथिबाट एउटाबाट रगत आइरहेको छ, तलपट्टि हाम्रो के हुन्छ राइट भेन्ट्रिकलबाट चाहिँ पल्मोनरी आर्टरीमा रगत गइरहेको छ। भनेपछि लङ्समा एकदमै धेरै ब्लड के भन्छ ब्लड जाने भयो, जति धेरै ब्लड हुन्छ त्यति धेरै इन्फेक्सन हुने चान्स हुन्छ। सो हाम्रो यसको कारणले के भन्दा चाहिँ there is increase flow in the pulmonary आर्टरीको चाहिँ फ्लो बेसी हुने भयो। There is increase flow through the pulmonary artery, through pulmonary artery, pulmonary आर्टरीबाट चाहिँ फ्लो बेसी हुने भयो, जसको कारण चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ लङ्समा चाहिँ जति धेरै ब्लड जान्छ त्यति धेरै इन्फेक्सन हुने चान्स बेसी हुन्छ। There will be increase risk of having, there will be increase risk of having recurrent pneumonia, recurrent pneumonia हुन सक्ने चान्स चाहिँ अझै बेसी हुन्छ है, रिकरेन्ट निमोनिया हुन सक्ने चान्स अझै बेसी हुन्छ, पहिलो कुरा। दोस्रो कुरा मुटुमा के हुनसक्छ भन्दाखेरि चाहिँ there will be अब कन्जेस्टिभ कार्डियक फेलियर, किनकि यो जुन पल्मोनरी आर्टरीबाट चाहिँ फोक्सोमा गएको छ त्यो अल्टिमेटली ब्याक कहाँ आउँछ भन्दाखेरि चाहिँ लेफ्ट एट्रियममा रगत आउँछ। भनेपछि लङ्समा फ्लो बढ्नुको अर्थ के भन्दाखेरि चाहिँ मुटुको फ्लो पनि बढ्नु हो। त्यस कारण चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ there will be increase flow, जुन हाम्रो पल्मोनरी आर्टरी छ पल्मोनरी आर्टरीबाट चाहिँ ब्याक इन्टु पल्मोनरी आर्टरीबाट चाहिँ हाम्रो back into pulmonary vein, pulmonary भेनमा जाने भयो। पल्मोनरी भेनबाट चाहिँ कहाँ आउने भयो भन्दाखेरि चाहिँ लेफ्ट एट्रियममा आउने भयो। लेफ्ट एट्रियमबाट आउनु भनेको चाहिँ के भयो, मुटुले चाहिँ मैले चाहिँ मेरो मुटुले के गरिरहेको छ भन्दाखेरि चाहिँ हातको खुट्टासम्म पुऱ्याउनलाई रगत दिइरहेको छ, तर त्यो रगत चाहिँ के भइरहेको छ फेरि फोक्सोमा गयो, फोक्सोबाट चाहिँ फेरि मुटुमा आइरहेको छ। भनेपछि एकदमै सर्ट डिस्टेन्स ट्राभल गरेर आइरहेको छ। भनेपछि चाहिँ लेफ्ट एट्रियममा चाहिँ जुन एक्स्ट्रा ब्लड आइरहेको छ, जुन एक्स्ट्रा सन्टेड ब्लड आइरहेको छ, जसको कारणले चाहिँ increase risk of having congestive cardiac failure, having congestive cardiac failure हुन सक्ने चान्स चाहिँ अझै बेसी हुन्छ है। कन्जेस्टिभ कार्डियाक फेलियर हुन सक्ने चान्स अझै बेसी हुन्छ। त्यसपछि गएर चाहिँ यसमा अर्को के को चान्स भयो भन्दा चाहिँ पल्मोनरी आर्टरीमा एगेन अघि हाम्रो भिएसडीको जस्तै एएसडीको जस्तै के भइरहेको छ भन्दा चाहिँ पल्मोनरी आर्टरीको फ्लो बेसी भइरहेको छ भनेपछि पल्मोनरी आर्टरी हाइपर टेन्सन हुन सक्ने चान्स बेसी हुन्छ because of similar mechanism. Pulmonary artery hypertension भइसके पछाडि राइट भेन्ट्रिकलको हाइपरट्रोफी हुन्छ। राइट भेन्ट्रिकल हाइपरट्रोफी भइसक्यो राइट भेन्ट्रिकलले धेरै प्रेसर जेनेरेट गर्ने भयो। राइट भेन्ट्रिकलले धेरै प्रेसर जेनेरेट गरेपछि के हुनु भन्दाखेरि चाहिँ there will be Eisenmenger syndrome हुन सक्ने भयो। So there will be increased risk of having Eisenmenger syndrome, having Eisenmenger syndrome, Eisenmenger syndrome हुन सक्ने चान्स पनि बेसी भयो। आइजनमेङ्गर सिन्ड्रोम भयो भने चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ there will be reversal of shunt भनेपछि हाम्रो असाइनोटिक कार्डियक हार्ट डिजिज के भइदिन्छ अब चाहिँ साइनोटिक हुने भयो। अब हामीले डायग्नोसिस कसरी गर्छौँ भन्दाखेरि चाहिँ we make the diagnosis through the echo. सबैको लागि कमन भनेको इकोबाट हामीले डायग्नोसिस गर्छौँ। ट्रिटमेन्ट गर्नलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फर the treatment हाम्रो मेन काम मेन गोल भनेको यसमा के छ भन्दाखेरि चाहिँ जुन डक्टस आर्टेरियोसस ओपन भएर बसेको छ डक्टस आर्टेरियोससलाई बन्द गर्छौँ। बन्द गर्नलाई चाहिँ हामीले के दिन्छौँ भन्दाखेरि चाहिँ we give the drug like NSAID दिन्छौँ। एनएसएडमा नि मेन भनेको चाहिँ इन्डोमेथासिनहरू चाहिँ जेनरली हाम्रो यो स्टडी ड्रग हो। Indomethacin is NSAID. Indomethacin एनएसएडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ यो जुन डक्टस आर्टेरियोसस छ त्यो डक्टस आर्टेरियोससलाई चाहिँ क्लोज गरिदिन्छ। सो इन्डोमेथासिनको काम भनेको चाहिँ it will decrease the prostaglandin, प्रोस्टाग्ल्यान्डिनको प्रोडक्सनलाई चाहिँ हाम्रो कम गर्ने भयो, प्रोस्टाग्ल्यान्डिनको प्रोडक्सनलाई कम गर्ने भयो, जसको कारण चाहिँ हाम्रो के हुनुभयो डक्टस आर्टेरियोसस चाहिँ क्लोज हुने भयो, डक्टस आर्टेरियोसस क्लोज हुने भयो। तर यति सिम्पल चाहिँ छैन है। यति सिम्पल किन छैन भन्दाखेरि चाहिँ हाम्रो यो जुन हाम्रो प्रोस्टाग्ल्यान्डिनवाला काम छ, प्रोस्टाग्ल्यान्डिनवाला रोल छ, यो चाहिँ जहिले पनि प्रिटर्मको लागि मात्रै हुन्छ है। This is for the प्रिटर्मको लागि मात्रै हुने भयो। यो चाहिँ हाम्रो फर प्रिटर्म बेबीको लागि चाहिँ बेसी प्रिफर हुन्छ। तर टर्म बेबी भइसके पछाडि चाहिँ in case of term baby, term baby भयो भने चाहिँ हामीले चाहिँ जहिले पनि सर्जिकल क्लोज गर्नुपर्छ है। टर्म बेबीको लागि चाहिँ हामीले सर्जिकल क्लोजर गर्नुपर्छ। सर्जिकल क्लोजर गर्नलाई चाहिँ हामीले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ we can do the एउटा चाहिँ क्वाइलिङहरू हुन्छ है। त्यो क्वाइलहरूले चाहिँ हामीले चाहिँ यो जुन डक्टस आर्टेरियोसस छ डक्टस आर्टेरियोससलाई चाहिँ हामीले क्लोज गर्छौँ। त्यसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ this is called percutaneous catheterization गरेर भनेको चाहिँ फेमोरल आर्टरीबाट हामीले क्याथेटर छिराएर क्याथेटराइजेसन गरेर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ with the help of coil, एउटा कुनै क्वाइल हुन्छ अर हाम्रो अक्लुडर्सहरू हुन्छ, क्वाइल अक्लुडर्सलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यस डक्टस आर्टेरियोससलाई चाहिँ हामीले क्लोज गर्छौँ। डक्टस आर्टेरियोससलाई चाहिँ हामीले क्लोजर गर्छौँ। यो चाहिँ हाम्रो सर्जिकल भयो। सर्जिकल कसलाई गर्ने भन्दाखेरि चाहिँ टर्म बेबीलाई गर्ने। तर यदि मेरो प्रिटर्म बेबी जसलाई मैले इन्डोमेथासिन दिएँ अरू मैले चाहिँ आइबुप्रोफेन दिएँ है, इन्डोमेथासिन दिएँ, आइबुप्रोफेन दिएँ, यिनीहरू भनेको तिनीहरू के भन्दा चाहिँ एनएसएडहरू भयो। अब यो दिँदाखेरि पनि they can be एउटा सर्टेन पोइन्टमा गएर भनेको यसको रेस्पोन्स भनेको चाहिँ एनएसएड दिइसकेर प्रोस्टाग्ल्यान्डिन बन्द गरिसके पछाडि चाहिँ भनेको प्रोस्टाग्ल्यान्डिनको एक्सपोजर नहुँदाखेरि चाहिँ by around 24 to 70 hours, 24देखि 72 घन्टाभित्रमा चाहिँ हाम्रो डक्टस आर्टेरियोसस क्लोज हुनुपर्छ। तर यदि मेरो डक्टस आर्टेरियोसस क्लोज भएन even after 72 hours, 72 hours पछाडि पनि मेरो डक्टस आर्टेरियोसस क्लोजर भएन भने चाहिँ मैले के गर्नुपर्छ भन्दा चाहिँ I have to go for the यो सर्जिकल म्यानुभर गरेर चाहिँ हामीले चाहिँ क्लोज गर्नु पऱ्यो। यहाँसम्म ठिक छ तपाईँहरूलाई? यहाँसम्म ठिक छ?
हजुर sir.
Okay, so let's go for the another condition, acyanotic वाला कन्डिसन जसलाई हामीले के भन्छौँ सिओए, कोआर्क्टेसन अफ एओर्टा भनेर भन्छौँ है त। कोआर्क्टेसन अफ एओर्टा। अब कोआर्क्टेसन अफ एओर्टा भनेको के हो भन्दाखेरि चाहिँ this is the condition, यो यस्तो कन्डिसन हो जसमा चाहिँ हाम्रो एओर्टाको जुन नर्मल लुमेन जति हुनुपर्ने त्यो नर्मल लुमेन छैन। नर्मल लुमेन भन्दा उसको के एओर्टा के भइरहेको छ भन्दा चाहिँ साँगुरो भइरहेको छ। यसको फिगरबाट तपाईँहरूले देखाउन सजिलो हुन्छ होला।
This is the primary pathology. Okay, अब चाहिँ हामी के हेर्दैछौँ भन्दाखेरि चाहिँ कोआर्क्टेसन अफ एओर्टा हेर्दैछौँ है त। सो कोआर्क्टेसन अफ एओर्टामा के भइरहेको छ भन्दाखेरि चाहिँ मलाई कसरी भन्न सक्नुहुन्छ, what are this, के होला यो? What is the first branch of aorta? एओर्टाको first branch के भनिदिनुहोस् त। This is coronary vessel है त। भनेपछि यस्तो हुन्छ कि जुन घरमा खाना पाक्यो, काहीँ भोज भयो भने चाहिँ जुन घरको मान्छे छ त्यो घरको मान्छेले सबभन्दा सुरुमा खाना पाउँछ नि त। त्यो भन्नुको अर्थ के भन्दाखेरि चाहिँ यदि मेरो मुटुबाट चाहिँ ब्लड पम्प भइरहेको छ भने मेरो मुटु।